You are listening to the Nepali Podcast.
Hello and welcome to another episode of the Nepali Podcast. आज फेरि हामी सिटीको स्टुडियोबाट उपस्थित भइसकेका छौँ र आज हामीसँग स्पेसल गेस्ट हाम्रो राज साथी हुनुहुन्छ। तपाईँहरूले राजलाई टिकटकमा यताउता ज्याम सर्कलमा धेरै ठाउँमा देखिसक्नुभयो होला। आज चाहिँ हामी उहाँको चाहिँ जर्नीबारे सुन्छौँ अनि फ्युचर प्लान्सहरूबारे पनि सुन्छौँ, अस्ट्रेलिया कस्तो रह्यो ती कुराहरू सबै कभर गरेर चाहिँ एउटा छोटो मिठो पोडकास्ट गर्छौँ। राज, तपाईँलाई स्वागत छ हाम्रो पोडकास्टमा।
Thank you, thank you brother.
सुरु गरौँ, सुरुवातबाटै सुरु गरौँ होइन। तपाईँ अस्ट्रेलिया आउनुभएको कति भयो?
म 2 वर्ष हुन लाग्यो। फर्स्ट जब मेरो चाहिँ त्यही टोब्याको सपमा हो कि टिएसजीमा मैले काम गरेको थिएँ।
हजुर। ए अँ,
सो त्यहाँ चाहिँ एउटा साथीको थ्रुबाट अलिअलि पाएको थिएँ।
हजुर।
सरी, त्यो के भन्छ हाम्रो त्यो काम कोठाइ के अरे
नेपालीलाई काम दुई तिनवटा जस ग्रुप पेजहरू छन्।
यस्तै नेपाल यस्तो हो त्यस्तै ग्रुपबाट, त्यस्तै ग्रुपबाट मैले एउटा काम भेटाएको थिएँ कि।
हजुर।
सो त्यही टिएसजी हो फर्स्ट जब चाहिँ।
ए कति कति जति टाइम काम गर्नुभयो त्यसमा?
त्यसमा मैले गरेको लाइक 8-9 महिना होला गरेको। 8-9 महिना गरेँ। अनि त्यसपछि म त्यो काम गर्दा गर्दै पनि जब चाहिँ अप्लाई गरेर हुन्थ्यो कि अरू ठाउँमा पनि एक्सप्लोर चाहिँ गरेर हुन्थेँ, काहीँ न काहीँ अब नयाँ काम चाहिँ गर्छु, किनकि त्यहाँ चाहिँ फ्युचर मैले देखिरहेको थिएन क्या 2 महिनापछि नै त्यो, किनकि त्यो एकदमै त्यहाँ स्ट्रेस हुन्थ्यो क्या, एप्रिसिएसन नै हुँदैन अनेस्टली होइन।
हजुर।
अब त्यो जस्ट त्यो घन्टा पुर्याउनु मात्र गए जस्तै हुन्थ्यो।
जस्तो त्यो रेन्ट तिर्ने यताउता आफ्नो पर्सनल लाइफ चलाउनलाई पैसा चाहिने भएर चाहिँ अब बेसिकली सबै जब्सहरू त्यस्तै नै गर्नुपर्ने हुन्छ सुरुमा होइन, अनफर्चुनेटली भने जस्तो पाइँदैन।
हो।
सो भनेपछि आएको एक वर्ष सुरुको 2 महिना काम गरिएन, त्यस पछाडि रहेको समय एक वर्षको चाहिँ टिएसजीमा काम गरियो। त्यस पछाडि अनि
त्यसपछि मैले ठ्याक्कै त अफिस जोइन गरिहालेँ।
ए अफिसमा अफर चाहिँ कसरी आयो? कसैलाई इन्ट्रेस्ट हुन्छ नि त, कसरी काम गर्ने होला, कसरी छिर्ने होला एजुकेसन फिल्डमा भनेर आफैले अप्रोच गर्नुभयो कि उहाँहरूले अप्रोच गर्नुभयो?
होइन, उहाँ एकजना त्यहाँको हाम्रो भिक्टर दाइले उहाँले अप्रोच गर्नुभएको, मलाई सो गर्दै हेर्नुभएको थियो।
ए
सो अनि त्यसपछि त्यति बेलै मैले अब सो गरिरहेको थिएँ क्याम्सीमा, लाइभ म्युजिक मेरो म सो थियो।
हजुर। अँ,
अनि त्यसमा उहाँहरू I think party गर्न आउनुभएको थियो अथवा लाइक अफिस पार्टीहरू के हुन्छ नि त्यस्तोमा आफ्नै केटाकेटाहरू उहाँहरू हुनुहुन्थ्यो।
ग्यादरिङ टाइपको। हजुर। अँ
अनि त्यसपछि एड भएको थियौँ। अनि एड भएपछि चाहिँ उहाँले मेरो प्रोफाइलहरू हेर्नुभएको थियो अनि अप्रोच गर्नुभएको थियो। अनि त्यस बेला चाहिँ म अरूसँग पनि कुरा भइरहेको थियो कि मेरो एजुकेसन लाइनकै मान्छेहरूसँग पनि।
अँ हजुर।
अनि बट I'm not sure कि like I was not sure क्या त्यति बेला चाहिँ गर्छु कि गर्दिनँ, किनकि आइडिया पनि थिएन यो बारेमा।
अँ
किनकि नेपालमा पनि अब त्यो कन्सल्टेन्सी त अब अर्कै लाग्छ नि त, नेपालमा त अर्कै टाइपको छ कन्सल्टेन्सी।
अँ अलिकति बदनाम छन् भनौँ न एक हिसाबले होइन।
अनेस्टली हो।
अँ
अनि मलाई डर चाहिँ एउटा त्यही थियो क्या यहाँको अब किन, तर अब यहाँ बुझ्दै गएपछि चाहिँ यहाँको त एकदम फरक रहेछ होइन, नेपाल जस्तो त्यस्तो त्यो अब
ठग्ने ओर्ने जे पाए त्यही त्यस्तो हुँदैन।
जे पनि गरिदिने त्यस्तो खालको चाहिँ हुँदैन।
हो।
अब यहाँ चाहिँ एकदम प्रोफेसनल हुँदो रहेछ। अब मैले पनि माइग्रेसनदेखि लिएर यताउता सबै कुराहरू जे पाइ त्यही हुँदैन रहेछ।
जे होस्।
अनि त्यो थाहा भएपछि अनि मलाई इन्ट्रेस्ट लाग्न थाल्यो पछि त्यही हो। तर एकदम रिस्क लिएर मैले चाहिँ यो एजुकेसन इन्डस्ट्री छिरेको, किनकि मेरो त्यहाँभन्दा लाइक 60% मात्रै पैसा थियो क्या यता, किनकि म त्यहाँ लाइक राम्रै अर्न गरेर थिएँ हप्ताको, किनकि त्यहाँ आवर पनि दिन्थ्यो र प्लस राम्रो टिप्सहरू पनि पाइन्थ्यो क्या, लाइक एक्स्ट्रा पनि दिन्थ्यो उनीहरूले।
ए अँ ए अँ हजुर।
किनकि मैले चाहिँ त्यो तपाईँको सपमा काम गरे पनि, त्यो कस्टमर सर्भिस गरे पनि मैले अरूहरू पनि हेरिदिन्थेँ कि उसको स्टकहरूको कुराहरू अथवा क्यासको, अब जस मेरो अकाउन्ट ब्याकग्राउन्ड नै हो।
ए अँ, अलराउन्डर सबै हेरिन्थ्यो भन्ने कुरा।
सो म अलिकति के भन्छ त्यसमा पनि हेरिदिन्थेँ उनीहरूको अर्डरहरूमा पनि, तिमीहरूको यो अर्डर गर्नुपर्छ अथवा यो त्यस्तोमा हेर्थेँ। तर पछि त्यो एप्रिसिएसन पछि म्यानेजर स्यानेजर बन्दिनँ जस्तो लाग्न थालिसकेको थियो क्या, किनकि त्यहाँ हो, किनकि त्यहाँ मैले जसलाई ट्रेनिङ गरेको थिएँ उसको आफ्नै मान्छे थियो उसकै देशको, उसलाई चाहिँ बनाइदियो क्या म्यानेजर।
त्यो फिल्डमा आफ्नो फ्युचर देखिएन। हो। ए अँ
अनि मैले त्यहाँबाट चाहिँ मैले त्यो होइन यहाँ चाहिँ बस्दिनँ अब, अनि मैले छोडिदिइहालेँ क्या यत्तिकै, उनीहरूलाई पनि नभनिकन छोडिदिएँ कि,
ए छोडिदियो। उनीहरूलाई चाहिँ भन्नुपर्ने थियो जस्तो लाग्यो मलाई
मतलब नभनिकन छोडिदिएँ मैले।
है। त्यस पछाडि भने पछाडि त्यस पछाडि चाहिँ आफू एजुकेसन फिल्डतिर अगाडि बढ्यो।
हो।
अलिकति सोचे जस्तो पहिला कमाइरहेको जस्तो पैसा नभए पनि अब त्यो अब सुरुमा स्टार्ट गर्दाखेरि त्यो नर्मलै हो जस्तो लाग्छ, किनकि आफूलाई पनि आइडिया हुँदैन, सिक्नुपर्ने कुराहरू धेरै हुन्छन् होइन।
हो।
त्यो हिसाबले त्यस पछाडि चाहिँ एजुकेसन फिल्डमा गइयो
तर त्यो रिस्क लिनु चाहिँ मेरो लागि चाहिँ एकदम राम्रो पोइन्ट भयो कि अहिले चाहिँ के हो, किनकि अब त्यति नर्मल मान्छेले अब स्विच गर्न खोज्दैन नि त, अब त्यति कम पैसामा किन स्विच गर्ने भन्ने हुन्छ नि त, म्याटर गर्थ्यो एउटा।
फर्केर हेर्दाखेरि। अँ
अनि तर जस मैले एकदमै राम्रो डिसिजन लिएको थिएँ क्या त्यति बेला, मलाई थाहा थियो यसमा ग्रो चाहिँ हुन्छु क्या, पछि यदि मैले राम्रो भयो भने मेरो स्यालेरी पनि बढ्छ, बोनस बढ्छ, अरू अपर्च्युनिटी हुन्छ के हुन्छ।
अपर्च्युनिटीहरू आउँदै जान्छन्। हो।
सो त्यो चाहिँ भयो क्या सोचेको चाहिँ।
भनेपछि एजुकेसन फिल्डमा लाग्नलाई चाहिँ के चाहिने रहेछ तपाईँको हिसाबमा चाहिँ, देखि अहिले एक वर्ष काम गरेको देखाइमा चाहिँ?
अब नर्मली मैले यो एजुकेसन सेक्टरमा काम अब छिर्दा त एकदम र भएर छिरेको, किनकि मलाई सिओई भनेको पनि थाहा थिएन, अफर लेटर भनेको पनि थाहा थिएन, अनेस्टली त्यो बेसिक्स कुराहरू पनि थाहा थिएन क्या।
अँ अँ
तर मैले अब त्यहाँ गएर पनि त्यो ट्रेनिङ लिँदै सँगसँगै मैले कामहरू पनि सिक्दै गएँ। अनि तर मेरो चाहिँ म एज अ चाहिँ मार्केटिङ छिरेको क्या, एसिस्टेन्ट मार्केटिङ छिरेको।
हजुर।
सो अलरेडी त्यहाँ मार्केटिङ टिम 2-3 जना हुनुहुन्थ्यो हाम्रो अफिसमा।
अनि म चाहिँ अब एसिस्टेन्ट भएर छिर्दाखेरि चाहिँ मैले जस मार्केटिङ चाहिँ स्टार्ट गरेको थिएँ, कलेजहरू भिजिट गर्न थालेको थिएँ अथवा अलिअलि कन्टेन्ट क्रिएसनहरू अलिअलि होइन। सो त्यस्तै त्यस्तै मैले स्टार्ट चाहिँ गरेको, तर जस सिक्दै गएपछि अहिले चाहिँ अब धेरै कन्फिडेन्ट भइसक्यो पहिलाभन्दा त।
अब त आफू नै अरूलाई सिकाउन सक्ने जस्तो पनि भयो नि त होइन, एक वर्ष देखेर।
त्यस्तो भन्दाखेरि चाहिँ अब मैले काम अहिले मलाई अब जस अब यो एजुकेसन सेक्टरमा के के काम हुन्छ मलाई सबै थाहा छ अहिले होइन।
हो,
अब सबै काम चाहिँ मैले गर्नु पर्दैन, तर मैले एज अ मार्केटिङमा चाहिँ मैले बिजनेसलाई कसरी यो बिजनेस यस्तो बिजनेसहरूलाई चाहिँ कसरी चलाउन सक्छु मैले, त्यो चाहिँ मैले आइडिया भइसक्यो मसँग।
हजुर, सिकिसकियो।
हो।
अब यो गर्दा गर्दै साइडमा तपाईँ आफै पनि पर्फर्म गर्नुहुन्छ, सिङ्गिङ गर्नुहुन्छ होइन, सोलो ब्यान्ड नै हो तपाईँको पहिला मैले थाहा पाएसम्म चाहिँ, अहिले पनि सोलो नै गइरहेछौँ कि हामी एक दुईजना थपिए?
हो। अँ हो। मैले सोलो गरेको लाइक 5-6 वर्ष भइसक्यो गिग गरेको। जस्ट स्टार्टिङ म्युजिक, मेरो म्युजिक चाहिँ फेरि एकदम ढिलो स्टार्ट भएको हो क्या। म चाहिँ बच्चादेखि गाउने चाहिँ होइन क्या।
भन्नाले ए हो र, कहिले यो ट्यालेन्ट कहिले डिस्कभर भयो त?
हो। म त इभन म प्लस टूमा पनि गीत गाउँदिन्थेँ कि प्लस टूसम्म।
ल हो र, भनेपछि पछिल्लो 5-7 वर्षको हाराहारीमा चाहिँ बल्ल आफूलाई थाहा भयो कि मलाई सिङ्गिङमा इन्ट्रेस्ट छ भनेर।
अँ हो हो हो। म चाहिँ प्लस टूसम्म पनि म कहिले पनि गीत गाएको थिइनँ, न कलेजमा न स्कुलमा, कसैलाई पनि थाहा थिएन गीत गाएको।
साथीहरू दङ्ग पर्छन् होला त।
अँ तिनीहरू भेट्यो भने चाहिँ ओइ कसरी गीत गाउनु थालेको अचानक भन्छन् त्यस्तो होइन।
अँ अँ
म चाहिँ खासमा सिए पढ्न गएको थिएँ इन्डिया। मेरो फर्स्ट लेभल यहाँ क्लियर गरेर म उता गएको थिएँ इन्डिया पढ्न सिए। अनि त्यहीँ मैले एउटा नेपालिज फेस्टिभल गरेको थिएँ क्या, तिनीहरूको जस्तो अब यहाँ हाम्रो यस्तो कम्युनिटी ठुलो छ नि, त्यस्तै लक्ष्मीनगर भन्ने ठाउँमा दिल्लीमा क्या, त्यहाँ नेपालिज कम्युनिटी एकदम ठुलो छ क्या।
ए अँ हजुर,
मोस्टली चाहिँ सिए पढ्नेहरू नै हुन्छन्, एकदमै ठुलो। अनि त्यहाँ पनि चाहिँ यस्तो एजुकेसन सेक्टरहरूले अब स्पोन्सरहरू गर्ने उनीहरूलाई अब त्यो ठुलो इभेन्ट नेपालिज फेस्टिभलहरूले चाहिँ एकदम सपोर्ट गर्ने क्या। अनि त्यसमा मलाई चाहिँ फेरि म्युजिकभन्दा अगाडि चाहिँ एक्टिङमा इन्ट्रेस्ट थियो कि, अनि मलाई ड्रामाहरूमा एकदम इन्ट्रेस्ट लाग्थ्यो, मलाई हेर्थेँ पनि मैले ड्रामाहरू, नेपालमा पनि मैले थिएटरहरू गएर हेर्थेँ, मण्डलाहरू गएर।
ए अँ
अनि त्यहाँ चाहिँ मलाई एज अ ड्रामाको लागि त्यो पोस्ट गर्नुभएको थियो मलाई, भ्याकेन्सी जस्तो के भन्छ त्यसलाई, अब जस मान्छे चाहिरहेछ।
कल भनौँ न, मान्छे चाहिरहेको छ भन्ने कुरा हो त्यहाँ।
अनि मैले कसैको स्टोरीमा देखेर मैले एप्रोच गरेको थिएँ। अनि उनीहरूले डौरी सिस्टमको बारेमा देखाउँ न भनेको थियो क्या उनीहरूले। अनि मैले इन्डियामा बसेर यस्तो म्युजिक के अरे यत्रो सिए पढ्न आएको छ नि, दाइजो प्रथा देखाएर उनीहरूले कनेक्टै हुँदैन नि त।
उनीहरूलाई त्यो थाहा छ नि, त्यो त अलिकति गाउँतिर गएर देखाउने भए चाहिँ अलि थाहा हुन्थ्यो होइन।
अँ अनि मैले गएर चाहिँ होइन यो यसको बारेमा नदेखाऊँ, बरु सिएकै बारेमा देखाऊँ, यहाँको जर्नी के छ, स्टुडेन्टहरूले के फेस गर्छ प्रब्लमहरू। अनि हामीले चाहिँ सिएको बारेमा मैले चाहिँ ड्रामा लेखेँ। अनि मैले मेन एक्टर चाहिँ मैले नै प्ले गरेको थिएँ,
आफैले लेख्यो आफैले प्ले गरियो।
मेन रोल चाहिँ मैले प्ले गरेको थिएँ, लाइक त्यो प्लस टूवाला बोय, किनकि सबभन्दा सानो मै थिएँ क्या
त्यो टिममा।
त्यो टिममा म सबभन्दा सानो मै थिएँ, किनकि प्लस टू बच्चा बच्चा देखिन्थेँ। अनि प्लस टूवाला रोल चाहिँ मैले नै गरेको थिएँ। बाँकी चाहिँ मैले तिन चारवटा जस राम्रो त्यो ड्रामा अनि बवाल भएको थियो क्या त्यो अडिटोरियममा, जस सबै मान्छेले एप्रिसिएट गर्थ्यो कि उठेर। अनि त्यही इभेन्टमा चाहिँ मैले प्र्याक्टिस हलमा चाहिँ मैले गीत गाएको थिएँ क्या। अनि यो उनीहरू गाइरहेको थियो, उनीहरूको अडिसन भइरहेको थियो म्युजिक सिङ्गिङको, अनि म पनि छेउमा गएर चाहिँ यसो गुनगुनाएको थिएँ क्या,
आफै यत्तिकै? अँ ए अँ, त्यतिखेर चाहिँ उनीहरूले चाहिँ देखे।
तेरो आवाज कस्तो राम्रो छ भन्यो। अनि एक दुईजना साथीहरूले चाहिँ तैँले राम्रो गाउनु सक्छस् है, तेरो आवाज राम्रो छ भन्यो। अनि म पनि फेरि जोसिएर फेरि
अनि लाग्यो भनेपछि त्यहाँबाट चाहिँ सुरु भयो।
त्यहाँबाट चाहिँ इन्डियन आइडल एकाडेमी भन्ने हुँदो रहेछ क्या इन्डियामा।
ए अँ हजुर, ए अँ
जस्तो इन्डियन आइडल त सो भयो, त्यसकै आफ्नै एकाडेमी हुँदो रहेछ क्या। अनि मैले सर्च गर्दाखेरि ठ्याक्कै इन्डियन आइडल एकाडेमी थियो। अनि म गइहालेँ कि त्यहाँ एकाडेमीमा।
ए भनेपछि त एकदम छिटो पिक लिएछ त अनि सिङ्गिङ करियरले।
अँ त्यो मलाई एकदम हिट हान्यो क्या मलाई।
अँ
अनि त्यहाँ गएर मैले अनि अब त्यो पुरै क्लास भइरहेको थियो, क्लासमा भित्र गएर मैले गीत गाउन लगाइदिएँ। अनि गीत गाएको, अनि हाम्रो त अब नेपाली टोन आइहाल्छ त्यो हिन्दी गीत गाउँदाखेरि।
अँ अँ
अनि मलाई उसले भन्दै थियो तेरो आवाज चाहिँ फिल्मी फिल्मी भोइस छ, तर तेरो चाहिँ यो अब मैले मैं रहूँ या ना रहूँ भन्ने सङ गाएको थिएँ कि त्यति बेला।
अँ
अनि हाम्रो त पुरानो त्यो मैं रहूँ त्यो नेपालीवाला टोन आउँथ्यो क्या, मैं रहूँ भन्नु नि त अब त्यो जस फरक हुँदो रहेछ क्या लवज भन्छ उताको।
हजुर हजुर।
अनि तैँले चाहिँ यो एकदम सुधार्नुपर्छ र क्लासहरू लिनुपर्छ भन्यो। अनि त्यसपछि त्यो गुरुसँग मैले सिक्न थालेँ कि। सो मेरो त्यहाँबाट चाहिँ म्युजिक जर्नी स्टार्ट भयो।
ए अहिले पनि मैले अब हामी फेसबुकमा कनेक्ट छौँ, स्टोरीहरूमा देखिरहन्छु तपाईँ प्यारामाटातिर गएर अरू अरू क्लासहरू पनि लिएर आफ्नो सिङ्गिङलाई चाहिँ बुस्ट गरिरहनु भएको छ होइन?
ए हो। अँ मैले सिक्ने चाहिँ मैले फेरि कहिले पनि छोडिनँ, किनकि मैले यो जति बेला जस्तो लाइक 5 6 5 कि 6 वर्ष भयो मैले म्युजिक स्टार्ट गरेको। अनि त्यो बेलामा चाहिँ मैले अलिअलि ग्याप चाहिँ गरेर आउँछु, किनकि कहिलेकाहीँ अब हुन्छ नि लाइफमा कहिले के प्रब्लम भइदिन्छ कहिले।
के आइरहेको छ त्यो त आफूले रोक्नै नसक्ने कुरा भयो।
अँ हो, अनि कहिलेकाहीँ ग्याप गरिदिन्छु। अनि तर मैले क्लास चाहिँ लिएर आउँछु, अहिले पनि मैले सिकिरहेको छु, क्लास भोकल लिइरहेको छु, वेस्टर्न भोकल त्यो चाहिँ।
हजुर, ए ओके, भनेपछि अब इङ्ग्लिस पनि गाइदिने, नेपाली पनि गाइदिने, हिन्दी पनि गाइदिने।
अँ मेरो चाहिँ नर्मली अब सिक्न चाहिँ इन्डियन क्लासिकल म्युजिक हो। इन्डियन क्लासिकल भन्दा नि उनीहरूको Bollywood light version, Bollywood light music भन्थ्यो कि इन्डियामा चाहिँ। सो मलाई चाहिँ फिल्ममा गीतहरू कसरी गाउँछ त्यस्तो मैले चाहिँ बढी सिकेको क्या, सिकेको।
ए ओके,
अनि त्यसपछि मेरो ड्रिम चाहिँ त्यही नै थियो कि इन्डियामा, तर मेरो यता प्यारेन्ट्सहरू बिरामी हुनुभयो।
हजुर,
अनि त्यो बिजनेस चाहिँ फेरि मलाई मात्र आउँथ्यो क्या।
ए अँ।
मेरो भाइ चाहिँ अझै सानो थियो, लाइक ऊ 5-6 मात्रै पढ्थ्यो।
हजुर।
सो बाबाको 3 मन्थ्स बेड रेस्ट थियो।
हजुर।
अनि मैले आउनै पर्ने भयो क्या। मैले इन्डिया छोडेर चाहिँ नेपाल आउनु पऱ्यो।
ए।
अनि त्यहाँपछि म इन्डिया गइनँ कि, पढाइ पनि छोडिदिएँ, म्युजिकै कन्टिन्यू गरेँ कि।
ए, त्यो सिक्ने प्रोसेस पनि त्यहीँ गएर रोकियो।
त्यहाँ चाहिँ रोकियो, इन्डियाको जर्नी चाहिँ त्यहाँ रोकिदियो कि।
ए ओके।
सो अलिकति रिग्रेट चाहिँ त्यो मलाई हुन्छ कि बेला बेला।
अझै त्यहाँ भएको भए कहाँ पुगिन्थ्यो कि भन्ने एउटा हुन्छ नि होइन?
हो।
भनेपछि यो त राम्रो फिल्ड रहेछ भने तपाईँले फिल्मी भोइसमा फिल्मकै लागि गीत गाइरहेको पहिला जे होस् प्र्याक्टिस भनौँ न।
मेरो जस ड्रिम चाहिँ त्यही नै थियो क्या, लाइक बलिउड प्लेब्याक सिङ्गिङमा ट्राई गर्छु। अनि फेरि मैले अब अलिकति म अलिकति भनौँ न अलिकति क्लेभर क्लेभर पनि छु क्या बाटो बाटो।
भन्नाले कस्तो खालको?
त्यहाँ पनि मैले सर्ट टाइममा 3-4 महिनामै गिग स्टार्ट गरिसकेको थिएँ कि इन्डियामा, दिल्लीमै के।
ए अँ। ए अँ।
हौज खास भिलेज भन्ने ठाउँ थियो त्यहाँ।
हजुर।
जस्तो हाम्रो अब ठमेल एरियाहरू छ नि, फेवातालहरू, के अरे फेवाताल के भन्छ यसलाई, पोखराको लेक साइडहरू, त्यस्तै एरिया छ क्या त्यहाँ चाहिँ।
ए अँ। अँ।
तालहरू अनि पुरै क्लबहरू, रेस्टुरेन्टहरू धेरै छ क्या।
मान्छेहरू जस विकेन्डमा चाहिँ डेन्जर बिजी हुने मान्छे भिडभाड हुने खालको।
एकदम बवाल छ। करोल जे हौज खास भन्छ त्यसलाई, हौज खास भिलेज कि के भन्छ।
हजुर।
अनि मैले त्यहाँ स्टार्ट गरिसकेको थिएँ। अनि मैले अरू पनि स्टुडियो मान्छे जो चाहिँ सिरियलहरूमा, फिल्म सिरियलहरूमा काम गर्छ नि, त्यस्तो त्यस्तो मान्छेहरूसँग कनेक्सन हुन थालिसकेको थियो कि मेरो। तर त्यो फ्यामिली।
समय परिस्थितिले छुट्यायो। इन्डिया त नम्बर वानमा पर्छ नि त यस्तो मुभी सिरिजहरू यताउता निकाल्नेमा होइन? त्यो भएपछि अपर्च्युनिटिज पनि त्यहाँ त्यो अनुसार धेरै हुने भयो नि त होइन?
थियो, हुन्थ्यो। किनकि यतिको म जस्तो मैले अब म त खत्रै गाउँदिनँ भन्दिनँ, गाउँछु भन्दिनँ, तर मैले जस्तो गाउने सिङ्गरहरूले त्यहाँ यहाँभन्दा नेपाल अस्ट्रेलियाभन्दा त धेरै राम्रो गर्न सक्छ इन्डियामा बसेर पनि।
हो, अब भन्दाखेरि त इन्डियालाई सधैँ गाली गर्ने त्यो हाम्रो बिल्डिङ सिस्टममा छ होइन?
त्यो त पोलिटिकली छुट्टै कुरा हो, तर एकदमै ग्रो छ क्या यो।
अपर्च्युनिटीको हिसाबले त वाइल्डै छ नि होइन?
हो, इभन अरू कुरामा पनि अपर्च्युनिटी छ क्या। नर्मल एउटा स्यालेरी जब नै गऱ्यो भने त्यहाँ नर्मल कति राम्रो स्यालेरी छ।
हो, कम्पेयर टु नेपाल त्यो कुरामा चाहिँ होइन?
हो,
सो त्यसरी चाहिँ तपाईँको सिङ्गिङ करियर त्यहाँनिर अलिकति प्रोसेस सिक्ने प्रोसेस चाहिँ त्यहाँनिर थोरै रोकियो।
त्यहाँ रोक्यो, त्यो रोक्यो। तर म नेपाल आएर पनि म बिजनेस स्टार्ट मैले ह्यान्डओभर गरिसकेको थिएँ बाबासँग लिएर।
अँ।
अनि तर मैले फेरि त्यसपछि चाहिँ इटरीमा जोइन गरेँ क्या मैले। त्यहाँ चाहिँ, तर त्यहाँ चाहिँ मेरो त्यहाँबाट चाहिँ मेरो अलिकति सिक्ने बेसिक थ्योरीहरू चाहिँ, जस्तो म्युजिकमा के हुँदो रहेछ भने गीत गाउन मात्रै आयो भने पनि हुँदैन क्या, राम्रो म्युजिसियन चाहिँ भइँदैन क्या। जस्तो नत्र फेरि के हुन्छ भने अब त्यो पानीपुरी खुवाइदिउँला, मिनरल वाटर खुवाइदिउँला, त्यस्तो त्यस्तो गीत बन्छ क्या नपढे लेखेको म्युजिसियनहरू।
अब त्यस्तो खालको निस्किन्छ भने हो, थ्योरी पनि चाहियो त्यसमा, प्र्याक्टिकल पनि चाहियो र नलेज चाहियो होइन?
हो हो, बेसिक म्युजिक नलेज तपाईँको त यदि जति जति राम्रो म्युजिक थ्योरी अथवा भनौँ न म्युजिकको त्यो पढाइ क्या, खासमा एकचोटि एजुकेसन नै हो होइन यो चाहिँ।
ज्ञान हुन्छ नि। अँ। अँ।
अब पढे लेखेको म्युजिसियनले चाहिँ यो पानीपुरी खुवाइदिउँला यस्तो गीत बनाउँदैन क्या।
गाउँदैन हो।
त्यही भएर चाहिँ वेस्टर्न क्लासिकल जति जस्तो अब वेस्टर्नको सिङ्गरहरू छ नि, यिनीहरूको गीत वर्षौँसम्म चल्नुको रिजन नै त्यही हो कि।
अँ। त्यो पछाडि नलेज छ, रिसोर्स युज गरेको छ होइन?
हो, सिकेको छ, धेरै कुरा छ क्या।
हो, मेहनत गरेको छ।
हो, हाम्रोमा चाहिँ अब त्यस्तो छैन।
हो।
अब इन्डियनहरूको त्यही भएर इन्डियन सङहरू पनि अब कति सङहरू छ नि त, हामीले 15-20 वर्ष भइसक्यो अझै सुनेर आउँछ नि त, त्यो गीतको रस चाहिँ मरेको छैन क्या।
हो, त्यो हामीले स्कुलमा पढ्दाखेरि हुन्थ्यो नि, छन्द मिल्नुपर्छ, यस्तो मिल्नुपर्छ हुन्थ्यो नि त्यो कवितामा, सायद त्यही लेभलको केही हुन्छ होला कि सिङ्गिङमा, जुन मलाई त आइडिया छैन होइन? त्यो त्यसरी भन्नुपर्दाखेरि अँ।
त्यो चाहिँ एउटा मैले साथीलाई भनेको थिएँ म आउँदैछु, मलाई हेल्प चाहिँ गर्नुपर्छ मैले भनेको थिएँ, तर मलाई केही पनि थाहा थिएन क्या काठमाडौँमा के हुन्छ भनेर। अनि बाइक बाटोमा एक्सिडेन्ट भइदियो क्या, त्यो ठोक्कियो क्या हाम्रो त्यो सिन्धुलीको बाटोमा, मेरो त्यो वालमा।
ए अँ। अँ।
यता चाहिँ ठोकिएन, यता त खोला थियो, यता ठोक्यो, मेरो हातभरि अहिले पनि दाग छ मेरो यताको हातमा, यो अझै पनि दाग छ यो।
बिजोग हुन्थ्यो त्यताबाट। अँ। बाइकलाई केही भयो कि नै?
बाइक त गयो, मान्छे यहाँ पुरै हातभरि यहाँ पुरै खुनै खुनाएर।
हो, अरू कोही पनि थिएन बाइकमा, तपाईँ एक्लै हुनुहुन्थ्यो?
एक्लै थिएँ, गिटार, म अनि बाइक, हामी तिनजना भाग्यो।
अँ। ल, हामी तिनजना भने घर छोडेर भागियो। अनि
तर त्यहाँबाट चाहिँ बल्ल स्ट्रगल स्टार्ट भयो क्या म्युजिक काठमाडौँमा, किनकि काठमाडौँको म्युजिक सिन एकदम फरक थियो कि हाम्रो पूर्वभन्दा।
कस्तो हुन्छ यो सुरुवाती आर्टिस्टको लागि म्युजिक सेक्टरमा जाँदाखेरि? किनकि तपाईँलाई त आफ्नो अब भोकल कर्ड्सहरू यता सिकिरहेको छु, इन्डियाबाट सिकेर आइरहेको छु भन्ने एउटा अलिकति काइन्ड अफ कन्फिडेन्स त हुन्छ नि त। तर म्युजिक इन्डस्ट्री त अलरेडी त्यहाँ इस्टाब्लिस छ, सिङ्गर्सहरू त्यहाँ छन्, त्यहाँभित्र पनि अब आफ्नै चिनेको मान्छेलाई छिराउने, छोराहरूलाई अथवा भतिजालाई पैसा खुवाएर यताउता त्यो पनि सुनिन्छ नि त म्युजिक इन्डस्ट्रीमा होइन?
हो, त्यो भइहाल्छ, फेभरेटिजम नेपोटिजम भइहाल्छ।
फेभरेटिजम भइ नै हाल्छ। त्यसमा चाहिँ अब तपाईँले आफ्नै गिग्सहरू गर्दा नि केही स्ट्रगलहरू त्यस्तो केही फेस गर्नुभयो?
स्ट्रगल अब अनेस्टली भन्नुपर्दा त्यहाँ सो नै पाइँदैन थियो क्या। म सुरुमा गएको छु, अब who is Raj nobody knows नि होइन, मतलब हुँदैन त्यहाँ। तर
चिनेको नाम चाहियो, ब्रान्ड चाहियो एक तरिकाले।
अब त्यो भयो भने चाहिँ एकदम सजिलो हुन्छ सो पाउन। अब सुरुमा नत्र त्यही हो नि, अब बोलाउने अनि उनीहरूले अब मिटिङ ल हुन्छ भेटौँ न भाइ अथवा भन्ने बोलाउने, 3-4 घन्टा वेट गराइदिने रेस्टुरेन्टमै।
अँ।
होइन नआइदिने, अनि अब कोही कोही चाहिँ भित्रै भएर पनि मतलबै नगरिदिने, बोलाएर पनि त्यस्तो त्यस्तो नि गरेको थियो।
अँ हजुर।
अनि कोही कोही त नेपालमा पैसै नदिने,
त्यो त नेपालको एकदमै one of the biggest problem हो।
पैसै नदिने कि गिग अब त्यो गराइसक्यो, अब 3-4 दिन, 3-4 हप्तापछि दिन्छु, 5 हप्तापछि दिन्छु त्यस्तो भनेर त उनीहरू। मैले एउटा पोस्ट पनि हानिदिएको थिएँ एकचोटि त मैले एउटा रेस्टुरेन्टको बारेमा, तर त्यो रेस्टुरेन्टै पछि क्लोज भइदियो।
ए हो र? ए पैसा चाहिँ आएन।
पैसा चाहिँ आएन, तर त्यो रेस्टुरेन्ट खासै चलि पनि रहेको थिएन जस्तो लाग्यो मलाई कि I don't know के थियो। तर त्यही हो कि अब नर्मली अब रेस्टुरेन्टमा यो लाइन अलिक खत्तम पनि छ कि, त्यही हो अब रेस्टुरेन्ट अब पैसाहरू नदिने, अब रेस्टुरेन्ट लाइन पनि खत्तम छ क्या फेरि।
हो।
ओनरहरू आउने, अब भनौँ न अब उसको आफ्नो केटी साथीहरू बोलाउने, उनीहरूले खुवाउने, बिजनेसै त्यस्तै त नि, कसैले पैसा तिर्दैन त्यहाँ।
व्यापारी छैन त कसरी दिने भन्ने पनि होला फेरि।
अब त्यो जो उनीहरूले जो पाइ त्यही बोकेर आउने, 10-12 जना 15 जना आउने, खाइदिने, अब त्यो त्यही त हो नि रेस्टुरेन्टहरूमा। अब सेल्स मात्रै देखेर त कहाँ हुन्छ त पैसा दिनु, कसैले दिँदैन पैसा।
हो, त्यसरी चाहिँ
अनि अब त्यसरी पनि हामीले त गिग चाहिँ गऱ्यौँ, तर पैसा धेरै ठाउँमा आएन। तर अर्कै खालको स्ट्रगल चाहिँ थियो म्युजिक वाइजमा चाहिँ, सो पाउनु एकदम गाह्रो हुन्थ्यो नेपालमा, काठमाडौँमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो। तर मैले बिस्तारै बिस्तारै मिटिङ्सहरू चाहिँ एरेन्ज गर्दै गर्थेँ क्या, स्टक चाहिँ गरेर हुन्थ्यो क्या, कहाँ कहाँ भेन्यू छ, कुन कुन ठाउँमा कस्तो कस्तो गिगहरू गर्छ। अब म चाहिँ सोलो थिएँ, मलाई अलिकति सजिलो चाहिँ थियो, तर मैले मार्केटिङ वाइज पनि अलिक सोचिरहेको थिएँ, अनि पहिले स्टडी पनि गरिरहेको थिएँ क्या। अनि एउटा स्टडी गर्दाखेरि चाहिँ के फाइन्ड भयो कि ठमेलतिर चाहिँ अथवा भनौँ न काठमाडौँमा चाहिँ 95% गिग आर्टिस्टले चाहिँ सेम गीत गाउँदो रहेछ क्या, सेम सङ के।
ए जो आयो नि फरक परेन भनेपछि एक हिसाबले जो आयो नि त्यही गीत गाउने हो भन्ने भयो नि त।
जो उनी त्यहाँ त के थियो भने अब म क्लब जान्छु, ठुल्ठुलो क्लब गयो, त्यहाँ पनि त्यो ब्यान्डले त्यही नै गीत गाइरहेछ, अर्कोमा गयो भन्नाले उनीहरूको त्यो इन्फ्लुएन्स हो कि अब I don't know,
त्यही गीत चल्छ भन्ने पनि हुनसक्छ।
मेबी, तर सबै गीत सेम गाउँथ्यो क्या 95% अल अफ the band, त्यो सबै ब्यान्डहरूले सोलो आर्टिस्टले। अनि मैले चाहिँ के गरेँ भने म ठ्याक्कै फ्री पनि थिएँ सुरुमा आउँदा त, अनि मैले चाहिँ मेरो कलेक्सनै चेन्ज गरिदिएँ कि होइन यस्तो गीत म गाउँदिनँ, म छुट्टै फरक फरक गीतहरू गाउँछु। अनि मैले सबै गीत फरक फरक प्र्याक्टिस गरेँ क्या काठमाडौँ आएर।
उनीहरूले गाउने भन्दा फरक भयो। ओके।
उनीहरूले गाउने सङहरू 3-4वटा मात्रै राखेर, कमर्सियल सङहरू कुनै कुनै कमर्सियल पनि हुन्छ नि त, अनि कमर्सियल सङहरू चाहिँ 4-5वटा राखेर बाँकी सबै फरक फरक गीत गाइदिएँ क्या प्र्याक्टिस गरेर।
अँ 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 अँ
अनि जहाँ जाँदा पनि स्ट्यान्ड आउट चाहिँ भइरहेको थियो कि हो।
छुट्टियो नि त।
अनि त्यो भिडभन्दा चाहिँ अलिकति छुट्टिसकेको थिएँ। अनि त्यो बिस्तारै बिस्तारै गर्दा गर्दा 3-4 महिनामै देजाबु भन्नेले, देजाबु क्लब थियो नि, उहाँहरूले अप्रोच गर्नुभयो एकचोटि चान्स दिनुभयो एउटा सो। त्यसपछि भिक्ट्री लाउन्जहरू थियो दरबारमार्गमा, त्यस ठुल्ठुलो अप्रोच पनि अलिअलि दिन थाल्यो सोहरू। त्यसपछि त अब रेस्टुरेन्टहरूमा सो पाउन थाल्यो।
हो, जस त्यसरी चाहिँ अलिकति किक स्टार्ट भयो, किनकि भिडभन्दा आफू अलिकति डिफ्रेन्ट गए पछाडि चाहिँ नोटिस हुन थाल्यो बल्ल, होइन?
हो।
भनेपछि त्यहाँ राम्रै एक तरिकाले राम्रै फेरि पिक्लिँदै थियो।
त्यसपछि त मैले फेरि म एकदम बिजी भइदिएँ। त्यसपछि म मेरो पोस्टहरू हेर्दा हुन्छ फेसबुकमा पहिला पहिला त म सातै दिन पनि सो गर्थेँ क्या, 7 डेज लाइभ सोज कि। म त्यहाँ काठमाडौँमा कुनै पनि अर्को कामै गरिनँ,
गीतै मात्र गाउने।
3 वर्ष 2-3 वर्ष काम मात्र सो मात्रै गरेँ।
अब त्यस्तो राम्रो चलिरहेको रहेछ सुन्दाखेरि होइन। अब त्यो ठुल्ठुलो क्लबमा गएपछि त पैसा पक्कै दिए होइन,
होइन पैसा चाहिँ पैसा वाइज पनि राम्रो थियो नेपालमा। अनेस्टली भन्नुपर्दा नेपालमा मैले 1.5 लाखसम्म त आउँथ्यो मन्थली।
मन्थली राम्रो पैसा हो नि।
1देखि 1.5 लाख रुपियाँ त आउँथ्यो।
एउटा सोको एभरेजमा एक दिन गाएको तरिकाले दिन्थे कि हप्ताको तरिकाले दिन्थे कि के हुन्थ्यो एउटा सोको?
होइन एउटा सोको पर सोको, किनकि हामी चाहिँ इन्डिपेन्डेन्ट आर्टिस्ट भयौँ, सो पर सोको चार्ज लिन्थ्यौँ क्या हामीले।
ओके।
सो कहिलेकाहीँ चाहिँ अब ठुलो सोहरू पनि आउँथ्यो, त्यो ठुलो सोहरू चाहिँ नर्मली 20,000 30,000 दिन्थ्यो। अनि अब नर्मली त्यो चाहिँ म अलिकति चलिसकेपछि है, सुरुमा स्टार्टिङ त 1500 हो।
एउटा सोको त्यो पनि not bad, त्यो पनि not bad होइन त।
फर्स्ट सो त मैले गरेको ठमेलमा 1500मा। फर्स्ट सो थियो, त्यो पनि मेरो ट्रायल फेज हो क्या त्यो। तिमीलाई मन पऱ्यो भने चाहिँ म 3000 दिन्छु, न त 50% पे गर्छु, उनीहरूको भनाइ थियो। अनि मैले फर्स्ट सो ठमेलमा गरेको थिएँ 1500मा, 1500 आएको थियो, which is ठिकै थियो मेरो लागि। 1500 अब केही नपाउनुभन्दा त स्टेज पाउनु ठुलो थियो नि त हामीलाई।
पहिला त सो नै नपाउनु, एक्ज्याक्टली मैले पनि त्यही भन्नु लागेको थिएँ, स्टेजै नपाएर स्ट्रगल गरिरहेको बेलामा त स्टेज पाउनु नै ठुलो कुरा हो।
हो।
सो त्यहाँ राम्रै गइरहेको थियो, 3 वर्ष राम्रै गइरहेको थियो, अचानक ए कोभिड आयो।
त्यसपछि ठ्याक्कै कोभिड आयो। कोभिड,
त्यस पछाडि चाहिँ
तर कोभिडले चाहिँ मलाई फाइदा चाहिँ भयो।
मैले त्यो फाइदाको कुरामा चाहिँ कसरी जोड्न चाहिरहेको थिएँ भने नि, स्टेज पाउनु बेलामा त्यो स्ट्रगलको फेजमा चाहिँ तपाईँ सोसियल मिडियामा कतिको प्रेजेन्स हुनुहुन्थ्यो?
सुरुमा चाहिँ फेसबुक बढी चलाइन्थ्यो, फेसबुक, इन्स्टा, अनि मैले युट्युब चाहिँ अलिअलि कभरहरू चाहिँ एक दुईवटा एक दुईवटा हाल्न स्टार्ट गरेको थिएँ। तर त्यो लाइक not in studio, त्यो आफ्नै माइक हुन्छ, यस्तै माइक, मेरो पनि यही माइक नै थियो, अडियो टेक्निसियाको माइक थियो, त्यसमै मैले गिटार भोकल एकैचोटि रेकर्ड गरेर हाल्थेँ, which is not राम्रो।
घरमा एउटा अलिकति सानो सेटअप बनाएर। अँ अँ
अब त्यो सिङ्गिङलाई त हुँदैन नि त, किनकि त्यो प्रोपर मिक्सिङ मास्टरिङ गर्नुपर्छ, अनि त्यो राम्रो हुँदैन थियो।
अँ
तैपनि मैले कन्टिन्यू चाहिँ गरिरहेको थिएँ।
अँ
तर लकडाउन भयो नि कोभिड, त्यसमा टिकटक चलाउन थाल्यो कि टिकटकले मलाई एकदमै राम्रो पुस गरिदियो।
ए अँ अहिलेसम्म जे पनि भयो टिकटकलाई क्रेडिट दिन मिल्छ केही हदसम्म?
बबल सबै टिकटक हो।
हो।
फेसबुक इन्स्टाग्राममा थियो, राम्रै रिच थियो भन्नाले अब फेसबुकमा कति नै रिच जान्छ कि, एउटा पोस्ट भिडियो गर्दाखेरि 2000ले हेर्थ्यो, 3000ले हेर्थ्यो, तर त्यही गीतहरू टिकटकमा पोस्ट गर्दाखेरि पछि त्यो लाखौँमा रिच जान थाल्यो क्या।
हो, सेयर हुन्छ, लाइक्स हुन्छ, अनि मान्छेले त्यही अडियोमा फेरि आफ्नो टिकटक बनाउन थाल्छन्, त्यो लुपमा जान्छ है टिकटकमा चाहिँ, होइन?
अनि भिडियो हो एङ्गेजिङ टिकटक। अनि लकडाउनमा चाहिँ मेरो फाइदा भनेको टिकटक हो क्या। टिकटक पछि त्यो टिकटक 1.5 वर्ष लकडाउन भएको थियो क्यारे, त्यो 1.5 वर्ष मैले पुरै फुल सोसियल मिडियामा एक्टिभ भएँ, फुल सोसियल मिडियामा क्या, फेसबुक इन्स्टामा भिडियो बनाउने, गीत गाउने, मान्छे भेटघाट गर्ने, अनलाइन पनि, अनलाइन नै क्या। अनि त्यो लकडाउन पिरियड कोभिडले त मलाई बबाल राम्रो गर्यो।
सो कोभिड भनेर डराउनै पर्ने, अब त्यो अब आफ्नो एउटा हुन्छ नि त, पर्सपेक्टिभ हुन्छ नि त, होइन?
त्यो त छुट्टै थियो।
अब रेस्टुरेन्ट ओनरहरूलाई चाहिँ घाटै भयो, उनीहरूले त अब अनलाइन चलाउनेहरू उनीहरूलाई घाटै भयो, होइन?
उनीहरूलाई
तर त्यो कुरालाई चाहिँ आफूले पोजिटिभ रूपमा लिएर चाहिँ मैले यसबाट के चाहिँ बेस्ट निकाल्न सक्छु भन्नेलाई चाहिँ राम्रै भयो नि त। जस्तै तपाईँ इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ तपाईँलाई कोभिडले फाइदा भयो, होइन?
हो
त्यो भन्न मिल्छ?
फाइदै भयो। अब फाइनेन्स वाइज त थिएन होइन, फाइनेन्स वाइज त अब मेरो सो पनि थिएन, केही पनि थिएन, घरबाटै हो। म पछि अब भागेर आउँदा त 5-6 महिना पो बोलेको थिइनँ त, तर पछि त म बोल्न थालेको थिएँ नि त फ्यामिलीसँग। सुरुको 4-5 महिना चाहिँ बोलेको थिइनँ कि खासै।
अनि त्यस पछाडि भागेर आइसकेपछि कहिले फर्किनु भयो घर? अब जानु पऱ्यो नि त, दसैँमा जानु पऱ्यो अथवा दसैँमा जानु भएन?
म त्यसको एक होइन गइनँ म, किनकि त मलाई इन्सेक्योर भइरहेको थियो क्या मलाई होइन, किनकि त्यस्तै टाइपको अथवा लाइक हुन्छ नि ला के भन्ला के भन्ला।
के बनेरै जान्छु भन्ने थियो?
तर म पछि 5-6 महिनापछि अलिअलि क्लोज हुन थालेको थिएँ फ्यामिलीसँग, बोल्न थालेको थिएँ, किनकि उहाँहरूले पनि मेबी एक्सेप्ट गरिसक्नु भयो होला पछि, अब यो गरोस् अब के गर्छ होइन।
अब आफ्नै छोरो हो भन्ने हुन्छ नि त लास्टमा त, होइन?
अनि त्यसपछि घरमा कुरा आउनु थालेपछि चाहिँ फ्यामिली रिलेसन ठिकै थियो। अनि त्यहाँपछि मैले म्युजिक चाहिँ कन्टिन्यू गर्न थालेँ पूर्व। अनि त्यसपछि त अब यो लकडाउन सकडाउन भएपछि त पछि त एकदमै राम्रो राम्रो सोहरू अफर हुन थालेको थियो कि, लाइक अरू अरू स्टेटबाट पनि बनाउन थालेको थियो कि, चितवन, अब यो झापा, यताउता विराटनगर, ठुल्ठुलो ठाउँहरूबाट पनि सो आउनु थालेको थियो कि।
ए अँ। त्यो भनेको त्यही सोसियल मिडियाको इन्फ्लुएन्सबाट देखेरै त होला नि, होइन?
हो म फर्स्ट टाइम मैले त्यो क्रेज थाहा पाएको भनेको लकडाउनको ठ्याक्कै खुलेको बेला, अब खुलिसकेको थियो नि त। अनि म काठमाडौँ आएको थिएँ, अनि काठमाडौँ मैले एक ठाउँमा सो गरेको थिएँ क्या, के मटका होस् कि के भन्ने थियो, न्यु इयरको बेला थियो कि, न्यु इयर थियो कि अथवा क्रिसमस यस्तै के थियो, मैले बिर्सेँ, मैले एक्ज्याक्टली याद भएन, यस्तै तर यस्तै इभ थियो कि त्यो दिनको।
ए फेस्टिभल टाइमै थियो भनौँ न।
अनि म सो गरेर म पनि ठमेल केटाहरूले मलाई साथीहरूले ठमेल जाउँ भन्यो घुम्न, अनि ल ठिकै छ मेरो पनि 10 बजीसम्म सो छ, सो सकेर जाऊँ भने मैले। हामी सो गएको, म राति त्यहाँ मान्छेले झन्डै मलाई घेरेको क्या ठमेलमा।
चिनेर।
मलाई पनि थाहा थिएन कि यो टिकटकको क्रेज यस्तो हुँदो रहेछ भनेर।
ए
अनि सबैजना बोलिरहेको थियो कि मसँग, लाइक बाटोमा बोलिरहेको छ मान्छेले, फोटो खिचिरहेको थियो मसँग होइन।
जस चिनिरहेछन्, आफू डिस्कभर भइरहेछ कतै न कतै हो।
हो अनि मलाई त्यहाँबाट चाहिँ थाहा पाएँ, ओके यस्तो हुँदो रहेछ यो।
यो नम्बर्स चाहिँ मान्छे चाहिँ यस्तो हुँदो रहेछ भन्ने हो नि त, होइन?
हो किनकि मैले त कमेन्टहरू मात्रै थाहा पाउँथेँ, अब नर्मल डिजिटल हामीले हेर्ने भनेको त्यही फलोवर्स हेर्थ्यौँ, अनि कमेन्ट हेर्थ्यौँ, ए आज मलाई यस्तो राम्रो कमेन्ट गरिरहेको छ कसैले।
त्यो एक्चुअल मान्छे हो, त्यो मान्छे त इमेजिन गर्न सकिँदैन नि त।
हो अनि म त त्यो न्यु इयरको बेला त क्रेजी भएको क्या राति, मेरो इभन मेरो साथीहरूले यार तिमी तैँले के गरेको त्यस्तो, उनीहरू किनकि फेरि उनीहरू एकदम पढ्ने खालको स्टुडेन्ट हो, हामी सँगै सिए पढेको
उनीहरू सोसियल मिडियामा त्यति भिजिसकेका थिएनन् होला।
थिएन, हामीसँग पहिला सिए पढाइ स्टार्ट गरेको थियौँ, पछि उनीहरूले कन्टिन्यू गरिरहेको थियो, मैले चाहिँ छोडिदिएको थिएँ कि। अनि तर सँगै बस्थ्यौँ क्या, म नेपाल फर्केर पनि आउँदा काठमाडौँ सँगै बसिरहेको थियौँ क्या हामी।
ए
उनीहरूलाई आइडिया भएन कि यसले के गर्छ यसले,
यो को हो भन्ने जस्तो भयो आफ्नै साथीभाइले, होइन?
यसले त अलिअलि त गीत गाउँछ नर्मली गीत गर्दा। अनि मैले भने यस्तो यस्तो मेरो टिकटक एकाउन्ट हो यो। अनि त्यो बेला चाहिँ थाहा पाएँ क्या, ओके यो सोसियल मिडियाहरू चाहिँ कति इम्पोर्टेन्ट हुँदो रहेछ, के हुँदो रहेछ।
इम्पोर्टेन्ट छ।
त्यसपछि चाहिँ मैले अनि कभरहरू गर्न थालेँ। अनि एउटा जान्निसार भन्ने ट्रिब्युट गरेको थिएँ, त्यो एकदमै भाइरल भयो। त्यसपछि अरू अरू गीतहरू पनि राम्रो जस रिच हुन थालेको थियो। त्यसपछि मैले अहिलेसम्म कन्टिन्यू गरेर छु अलिअलि।
अब म कहाँ आइपुग्नु लागेँ भन्दाखेरि चाहिँ राम्रै गइरहेको थियो, गिग्स भइरहेको थियो, अनि तपाईँको कोभिड सकिसके पछाडि चितवन पनि बोलाए, होइन? यताउता पनि लगभग नेपाल टुर सबैतिर गइयो, सबै भइरहेछ।
नेपाल टुरै भएको थियो लगभग लगभग नेपाल टुर।
अनि अचानक अस्ट्रेलिया चाहिँ कसरी आइपुग्यो त अब?
यस्तो भयो कि मलाई घरबाट एकदमै प्रेसर आउनु थाल्यो। प्रेसर भन्नाले लाइक मैले आफै फिल गरेको, म किनकि घरमा जेठो छु होइन, मेरो बिजनेस त्यस्तो राम्रो गरिरहेको छैन क्या, स्टिल we are doing होइन, तर त्यो बिजनेसले प्रफिट नै जेनेरेट गरिरहेको छैन क्या, प्रफिट जेनेरेट नै गरिरहेको छैन, लोन्सहरू थियो।
वाउ चाहिँ छैन, वाउ चाहिँ छैन।
किनकि अब मेरो र मेरो प्यारेन्ट्सको एउटा, प्यारेन्ट्सको भनौँ न, हाम्रो बिजनेसको एउटा के मोटिभ थियो कि हामी कसैको पैसा नखाने क्या। जस्तो त्यति बेला लसमा हाम्रो बिजनेस गयो, अब किसानहरू त बिचरा हाम्रोभन्दा नि एकदम वर्स्ट कन्डिसन हुन्छ नि उनीहरूको, अनि त्यो किसानको पैसा हामीले रोक्नु मिल्दैन थियो क्या।
उधारो टाइपको चाहिँ नचलाउने, इन्स्ट्यान्ट पे गरिदिइहाल्ने।
जस्तो होइन क्या, त्यो जुन हाम्रो बिजनेसको पैसाहरू थियो नि, त्यो सामानहरू त के भयो भने सबै पछि लसमा गइदियो नि त। पछि के भयो, यता व्यापारीहरूले पैसा नदिएपछि अब हामीले त पैसा त किसानले तिर्नु पऱ्यो, उनीहरूको त अब बिचरा त्यति मिहिनेत गरेर हामीले होल्ड गरेर पनि हो कि 6 महिना 7 महिना 8 महिना होल्ड गरेको, एक वर्ष पनि सायद I think कति कतिको एक वर्ष पनि होल्ड गरेको।
होल्ड गरिदिनु मिलेन। अँ अँ
ठुल्ठुलो किसानहरूको त होल्ड गरे हो, तर त्यो पछि पैसै जेनेरेट भएन क्या, हामीले पनि पैसा दिएन, तर बाबाले चाहिँ अब लोन लिएर पैसा तिर्दिनु भयो उनीहरूको सबैको। अब किसानको पैसा तिर्यो, अब हामीले पैसा कसरी तिर्ने
हाम्रो चाहिँ कहाँबाट आउनु पर्ने ठाउँबाट त आइरहेको छैन।
हो? अहिले पनि हाम्रो बिजनेसमा दुईजना मान्छे पैसा उठाउनु मात्र लागिरहेको छ क्या।
फुल टाइम कामै पैसा उठाउने उनीहरूको।
उसले भनेको बाइक लिएर जाने, पैसा उठाउने।
अँ
अब कहीँ 20,000 छ भने उसले 2,000 दिन्छ क्या गएर, कहीँ 2 लाख छ भने उसले 5,000 दिन्छ क्या, त्यो पैसै उठ्दैन हो।
त्यो त वर्थ इटै भएन नि। अँ जस्ट टार्नको लागि दिए जस्तो भयो नि त त्यो त।
अनि नेपालमा पनि अफकोर्स त्यस्तै प्रब्लम छ क्या।
उम्,
इभन फेरि म आफै पनि अब लाइक हामी बुझ्ने मान्छे हो होइन, नेपालमा पैसा क्यास फ्लो नै छैन नि त।
उम्, उम्,
अब सुनिन्छ पढिन्छ, अब मान्छेसँग न पैसा खर्च गरेर, त्यही भएर अहिले बिजनेसहरू डाउन पनि भएको रिजन त्यही नै जस्तो लाग्छ।
हो,
उनीहरूसँग पैसा खर्च गर्नेलाई पैसै छैन
पैसा घुमिरहेको छैन कि कहाँ अड्किया छ, जहाँबाट आउनु पर्ने आएको छैन।
हो,
यस्तो हो नि त, अब तपाईँले लिनुपर्ने थियो एक ठाउँबाट, त्यो पैसा त्यहाँबाट दिएको छैन होइन।
त्यहाँ दिएछन्।
अब त्यहाँबाट आए पो तपाईँले किसानलाई दिनुहुन्थ्यो, किसानले कता दिन्थ्यो, अनि त्यो पैसा घुम्थ्यो नि त, सबैसँग पैसा हुन्थ्यो इभेन्चुअली। आउने ठाउँबाट रोकिएपछि त घुमेन नि त। हो।
अहिले अब त्यही भएको छ। अनि हामीले पछि लोन भयो, अनि मलाई चाहिँ अब होइन यार अब त बाहिर जानुपर्छ टाइपको।
उम्,
अनि मलाई एकजना दाइले चाहिँ, मेरो चिनेको दाइ चाहिँ दुबईलाई भनिराख्नु भएको थियो त्यहाँ सोजहरूको लागि पनि क्या, किनकि
उम्, उम्,
म मेरो हिन्दी गीतहरू पनि एकदम मैले राम्रो गाउँछु, उनीहरूले थाहा थियो क्या।
नोटिस गरिरहेको थिएँ। अँ
उनीहरूले नोटिस गरेको थियो, उनीहरूले भिडियो पनि देखाएको थियो क्या अरूहरूलाई, त्यहीँको इन्डियन रेस्टुरेन्टहरूलाई पनि कि।
ए अँ अँ
अनि उनीहरूले एप्रोच चाहिँ गरेको थियो मलाई हिन्दी गीतको लागि।
उम्,
अनि म फेरि सोचिरहेको थिएँ कि फेरि I think मेरो 95K salary कि के भन्नुभएको थियो क्यारे, 2 दिन मात्रै गीत गाउनु पर्ने, which is not bad, अब नेपालभन्दा त मलाई ठिकै लागिरहेको थियो।
उम्, ए अँ अँ अब यता घरको प्रेसरले पनि त्यो अपर्च्युनिटीलाई ग्र्याब गरौँ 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 बनाउँछ नि त।
अनि फेरि मसँग मलाईबाट फेरि के थियो भने ओरिजिनल गीत गरौँ भने त्यति बेला मसँग आइडिया थिएन क्या।
उम्,
अब गीत भर्खर म्युजिक सिकिरहेको थिएँ, 2-3 वर्ष मात्रै भएको थियो स्टार्ट गरेको।
उम्,
अब गीत कति कसरी कम्पोज गर्ने, कसरी लेख्ने, अब युट्युबबाट सिकिन्थ्यो तर त्यो त्यति धेरै फ्रुटफुल हुँदैन थियो क्या।
उम्, उम्,
आइडिया चाहिँ हुन्थ्यो, तर अब अहिले जसरी अब जस्तो अहिले त मैले त्यो अब धेरै एक्सपिरियन्स पाइसकेँ अब होइन, गीतहरू बनाउन कसरी बन्दो रहेछ सबै प्रोसेस थाहा छ क्या अहिले लगभग।
उम्, उम्,
अनि मैले चाहिँ अनि ठ्याक्कै अस्ट्रेलिया ट्राई गर्नुपर्छ क्या एकचोटि भयो। अनि त्यसपछि अब त्यही विदेश जाने कुरा हुन थालिसकेको थियो क्या,
त्यो मनमा बसेपछि अब जानुपर्छ भन्ने एउटा सेट भयो।
हो सेट भयो। अनि ठ्याक्कै मेरो ब्रेकअप के भनौँ अब लाइक त्यो पार्टनरसँग पनि लाइक गर्लफ्रेन्डसँग त्यो नराम्रो नराम्रो फेजहरू चलिरहेको थियो क्या, त्यो छुट्टिने छुट्टिने अथवा हुन्छ नि त्यो पहिला जस्तो त्यो एउटा भाइब हुँदैन नि त, जुन स्टार्टिङमा एउटा त्यो मजा आइरहेको हुन्छ नि, किनकि जुन अब त्यो मान्छेले मलाई त्यति इफोर्ट लगाएको थियो सुरुमा, किनकि मैले अहिलेसम्म कसैलाई प्रपोज गरेको थिएन कि।
उम्, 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 जुन अँ अँ उम्, या
अनि जति एउटा रिलेसन मेरो अब साथीहरू भएको छ अथवा गर्लफ्रेन्ड भएको छ, उनीहरूले एप्रोच गरेर भएको थियो क्या।
उम्, उम्,
सो लास्टवाला पनि त्यस्तै थियो, लाइक एकदम राम्रो इफोर्ट लागेको थियो। अनि मैले त्यही देखेर चाहिँ म पनि जम्प गरेको थिएँ रिलेसनमा।
उम्, त्यो सक्सेस भएन।
अनि त्यो बेला इफोर्ट अब त्यो छुट्टिन्छ थाहा हुन्छ नि त, अब चाहिँ
धेरै समय छैन अब भन्ने जस्तो फिल हुन्छ भने।
अब केही न केही कमी भइरहेछ त्यहाँ, केही न केही ल्याक भइरहेको थियो क्या, किनकि मैले उसको त्यस्तो इफोर्ट देखाएको थिएन मैले, जब कि मैले एकदम धेरै इफोर्ट लगाइरहेको थिएँ कि।
उम्, उम्,
अनि त्यो फेज पनि भइरहेको थियो। अनि म त बाहिरै गइदिनुपर्छ क्या जस्तो लागिरहेको थियो क्या।
यो अब यो केही राम्रो भइरहेको छैन, अब चाहिँ यहाँबाट छुट्टै निस्केर नयाँ सुरुवात गर्नुपर्ने जस्तो फिल भयो।
हो, किनकि मैले धेरै लगभग मैले आफ्नो सबै लाइफ दिइसकेको थिएँ क्या त्यो के भन्नु म्याम के यो अफिसमा काम गरेर
अँ त्यो मान्छेको लागि, त्यो म्यामको लागि मैले धेरै इफोर्ट लगाइसकेको थिएँ होइन।
लाइक उहाँको लागि म एकदम राम्रो मैले त्यो सबै कुरा गरिसकेको थिएँ कि मैले आफ्नो एउटा केटा मान्छेले गर्नुपर्ने, जस्तो मैले फ्यामिली भेटाउनु पर्ने हुन्छ कि इन्ट्रोडक्सन गर्नुपर्छ कि मेरो साथीभाइ सर्कल सबै, किनकि मैले अब अलरेडी 2-2.5 वर्ष भइसकेको थियो।
ओके। उम्, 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 उम्,
सो अब त्यो गजाङ गुजुङ गर्नु काम त्यो उमेर पनि थिएन नि त, यत्रो रिलेसन राम्रो चलिरहेको थियो।
उम्।
बट त्यस्तै त्यस्तै फेज भयो। अनि ठ्याक्कै मैले यो फेजमा फेरि गीत पनि लेखेको छु अस्ति भर्खरै मैले।
ए हो र? त्यो फेज रिलेटेड त्यो रिलिज भइसक्यो?
रिलिज भएको होइन, त्यो ओरिजिनल त गीतै हालेको छैन नि त मैले, तर लिरिक्स चाहिँ कस्तो थियो भने म अलिक सुनाइदिन्छु लिरिक्स चाहिँ, गिटार चाहिँदैन, म लिरिक्स मात्रै भन्छु, कुनै दिन सुनाउँला नि।
ए अँ ल गिटार चाहिन्छ? ए ल ल बस। अँ हुन्छ।
यसको लिरिक्स कस्तो थियो भने, थाहा छ मलाई अब म चाहिन्न, त्यसको मलाई कुनै गुनासो पनि छैन, गल्ती समयको हो कि सम्बन्धको, अघि बढ्नुभन्दा कुनै विकल्प छैन भनेको थियो क्या एउटा।
उम्, उम्, उम्। बाफ्रे, यो त म्युजिक सहित आउँदाखेरि त राइट ठाउँमा पुग्यो भने त भाइरल हुन्छ त होइन त?
यो मैले गीत बनाएको थिएँ कि अस्ति भर्खरै,
उम्,
होइन यो गीत अलरेडी कम्पोज भइसकेको छ, लगभग रेडी भइसकेको छ।
ए अँ
मेबी म नेपाल पनि जाँदैछु अब होपफुली भेरी सुन।
25मा। अँ
सो अब गीतहरूकै कामले पनि जान लाग्यो, प्लस फ्यामिली पनि भेट्नु पऱ्यो।
हजुर।
अनि त्यो फेजमै हुँदाखेरि चाहिँ मैले चाहिँ बाहिर अब जानै पर्छ जस्तो भइसकेको थियो क्या, किनकि त्यो चारैतिरबाट पनि त्यो के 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 भइरहेको थियो कि।
उम्, घरबाट नि फाइनेन्सियल अलिकति प्रेसर आइरहेछ, पर्सनल लाइफमा पनि अब सोचेको पार्टनरबाट त्यो आउटकम आइरहेको छैन र
जबकि हामी अलमोस्ट सँगसँगै थियो क्या, किनकि उसको म बस्ने त्यस्तो धेरै टाढा थिएन। सो एभ्री कुरा थाहा हुन्थ्यो, बट स्टिल अब त्यो ल्याक देखिन थालेपछि फेरि म कस्तो छ भने लाइक अब हामी आर्टिस्टहरू कस्तो हुन्छ भने एकदम सेन्सिटिभ हुन्छ कि, त्यो कमलो सफ्ट हार्टेड अन्त न त म्युजिकै भन्दैन क्या।
हो, हुनैपर्छ, त्यो गुण हुनैपर्छ।
हो।
हो।
अनि फेरि त्यसपछि मेरो राशि कस्तो छ भने म जिमाई नै हो होइन, मलाई कसैले ढाँट्यो भने, मलाई कसैले म्यानिपुलेट गर्यो भने म थाहा पाइदिन्छु कि।
ए अँ, त्यो आफूलाई फिल हुन्छ।
म थाहा पाइदिन्छु, उसको फेस एक्सप्रेसनले पनि थाहा पाइदिन्छु, उसको एक्टिभिटीलाई थाहा पाइदिन्छु, हालाकि म भन्दिनँ उसलाई।
ए अँ अँ, तर अब्जर्भेसनमा चाहिँ बस्छ। अँ,
सो मलाई चाहिँ थाहा हुन्छ क्या, यो मान्छे मलाई फेक स्माइल दियो कि रियल स्माइल दियो, यो मान्छे मसँग भेटिरहेछ गुड इन्टेन्सनले भेटायो कि ब्याड, त्यो मैले अलिकति चाहिँ फिल चाहिँ के आइहाल्छ हो।
भाइब्स आउँछ एउटा। अँ,
अनि मेरो चाहिँ फेरि अब्जर्भ गर्ने एकदम राम्रो बानी छ कि।
हाम्रो नेपाली पोडकास्ट चाहिँ कस्तो लाग्छ यो अब्जर्भेसनकै कुरा गर्दाखेरि?
अब यस्तो छ, अब यो अहिले हाम्रो कुरा लागेको लागि लास्ट इयर एक वर्षदेखि भइरहेको थियो। अब त्यसमा चाहिँ अब हाम्रो कुरा म पनि बिजी थिएँ, तपाईँहरू पनि बिजी हुनुहुन्थ्यो, अनि अब त्यस्तो अब्जर्भ गर्न त्यस्तो पाएकै छैन होइन। अब अहिले हामी चाहिँ गफ गरिरहेको छौँ, सो एकदम गुड इन्टेन्सनमा चाहिँ हाम्रो कुरा चाहिँ भइरहेको छ अहिले।
खुसी लाग्यो मलाई। रोशन ताली बजाऊ एकचोटि। ठिक छ। सो त्यसरी चाहिँ तपाईँको म्युजिकल जर्नी चाहिँ त्यो रह्यो, लाइफको अहिलेसम्मको जर्नी चाहिँ एक हिसाबले त्यो रह्यो। त्यस पछाडि अस्ट्रेलिया आउनुभयो, अस्ट्रेलिया पछाडि टिएसजीमा काम सुरु गर्नुभयो होइन?
टोब्याको सपमा।
त्यहाँ 8 महिना काम गरिसकेपछि चाहिँ भन्दैन भने त्यहाँबाट नि भाग्नुभयो तपाईँ एक हिसाबले होइन? त्यहाँ चाहिँ लेटर छोड्नुभयो कि छोड्नु भएन?
त्यहाँ मैले लेटर छोडिनँ। त्यहाँ चाहिँ यस्तो भएको थियो कि मलाई त्यो भनौँ लेबनिज कम्युनिटीको म्यानेजर थियो, अनि म्यानेजर हो कि अब मेबी अलिअलि अनर पनि थियो होला। मैले एकदम राम्रो मैले गर्न त्यहाँ म फेरि कस्तो छ भने मेरो इन्टेन्सन अहिले पनि कस्तो हुन्छ भने म कहीँ पनि घन्टा पुर्याउन काम गर्न जाँदिनँ कि, मेरो सोच त्यस्तो हुन्छ कि
गएपछि फुल 100% दिने हो, भनेको काम सकाउनु पऱ्यो होइन, त्यो टाइपको हुन्छ।
जस्ट म त्यहाँ काम मात्र गर्नु गएको होइन क्या, म त्यहाँ रिलेसन पनि बिल्ड गर्नु गएको हो क्या, र त्यहाँ मैले सिक्न पनि गएको हुन्छ कि।
हो।
जस्तो मैले इभन मैले यो प्रिमो पनि जोइन गर्दाखेरि म कहिले पनि त्यहाँ गएर म आवर पुर्याउँछु अनि मेरो हप्तामा स्यालेरी आउँछ, मलाई मतलबै थिएन क्या। म अनेस्टली भन्छु अहिले पनि म स्यालेरी नै हेर्दिनँ क्या, मेरो कतिमा खाता एक्ज्याक्टली आयो क्या स्यालेरी, कहिले काहीँ चाहिँ अब हेरिन्छ त्यो ठ्याक्कै खोलेको बेला, न त मैले स्यालेरी पनि चेकै गर्दिनँ क्या।
हो।
एटलिस्ट थाहा छ यति यति आउँछ, तर मलाई घन्टा त्यो मेरो मैले यति आवर काम गरेको थिएँ हप्तामा लिँदै लिँदिनँ क्या, जस्ट मलाई आउटकम चाहिँ राम्रो चाहियो कि।
त्यसमा धेरै स्ट्रेस लिनुहुन्न तपाईँ? ओके।
अनि त्यस्तै भएको थियो। अनि त्यो ठाउँमा त्यो ग्रोथ थाहा हुन्छ नि त, फेरि त्यही भन्नु भने अब्जर्भेसन के थाहा हुन्छ कि। अब मैले 2 महिनामै थाहा पाइसकेँ त्यहाँ,
यहाँ चाहिँ मेरो यस्तो यस्तो मलाई चाहिँ यतिको ट्रिट गरिरहेको छ नि, यो हिसाबले म यहाँसम्म जान सक्छु टाइपको चाहिँ थाहा भयो।
किनकि मैले ट्रेन गरेको मान्छे म्यानेजर भइसकेको थियो क्या त्यही कम्पनीमा, त्यही ब्रान्चमा के। उसको मान्छे आयो उताबाट, मैले ट्रेन गरेँ उसलाई, टिएसजीमा ट्रेन गरेँ, किनकि उसले मलाई भनेको थियो म तँलाई म्यानेजर बनाउँछु, तैँले एउटा ब्रान्च एउटा हेर्न सक्छस् भनेको थियो क्या।
टिएसजीमा। हजुर। त्यतिको एउटा एक्सपेक्टेसन राखिदिएको थियो उसले।
उसले त्यस्तो गरेपछि अनि मैले त सोचिरहेको थिएँ ओके, त्यही भएर म त के गर्थेँ भने त्यो त्यहाँको जति पनि भेन्डर्सहरू आउँथ्यो नि उनीहरूसँग सबैजनासँग कम्युनिकेट गर्थेँ, मैले पनि सिक्न खोज्थेँ यो टिएस टोब्याको इन्डस्ट्री कसरी काम गरिरहेको छ त्यो सबै इभ्यालुएट गर्न खोज्थेँ। तर त्यो त्यस्तै छ, त्यसपछि भागिहालेँ म।
भागिहाल्यो। सो अहिलेसम्म सबै राम्रै गइरहेछ। तपाईँले यहाँ सिनेमा नि बैठकतिर कता कता स्पेसली मजेरीमा सो गर्दैको देखिरहन पाइन्छ, एकदम खुसी लाग्छ।
हो
त्यो फेज चाहिँ कस्तो गइरहेछ? त्यो राम्रै गइरहेछ?
राम्रो। मैले गिग स्टार्ट गरेको चाहिँ फर्स्टमा त सम्बन्धबाट स्टार्ट गरेको थिएँ, भर्खर भर्खर आउँदाखेरि गरेको थिएँ। अनि त्यसपछि खुकुरी क्याम्सी क्रेडिट चाहिँ दिएको है, क्रेडिट दिनुपर्छ क्या मैले जस्तो लाग्छ।
हो, साउट आउट
बैठक र मैले मजेरी र बैठकमा त डे वानबाटै हो, बैठक र मजेरी त डे वानबाटै स्टार्ट गरेको।
है। यो दुइटै रिसेन्टली नै, फेयरली रिसेन्टली खुल्या भेन्यूहरू हो नि त होइन?
बैठकको त अस्ति मैले एनिभर्सरी सो मैले गरेको लास्ट फ्राइडे, एक वर्ष मात्रै भयो।
ओपनिङ। ए अँ, हजुर
मजेरी I think 2 वर्ष पुग्न लाग्यो, किनकि म पनि अस्ट्रेलिया आएको 2 वर्ष भएको छैन अझै स्टिल।
हजुर, अँ
सो म त्यसमा आएपछि पछि पछि खुल्या हो।
अँ,
अब 2 वर्ष फेब मार्चतिर अथवा अप्रिल मेतिर पुग्छ होला जस्तो लाग्छ मलाई।
ओके। भनेपछि त्यहाँ चाहिँ कन्ट्र्याक्ट बेसिस हो कि विकली हो कि त्यहाँ त्यो चाहिँ कस्तो हुन्छ? मैले यो क्वेसन सोध्नुको कारण चाहिँ कोही मान्छे म्युजिक इन्डस्ट्रीमा छिर्न खोज्दैछ, गिग इन्डस्ट्रीमा छिर्न खोजिरहेको हुन्छ होइन, किनकि हामी नेपालबाट आउँदाखेरि के हुन्छ भने स्किल्स हुन्छ अथवा इन्ट्रेस्ट हुन्छ, गर्ने आँट हुँदैन कि, किनभने जे काम गरिरहेछ त्यहाँबाट फिक्स पैसा आउँछ, राइट होइन? जस्तै एउटा भनौँ न ल, उलिजमा कसैले काम गर्दैछ भने उसको हप्ताको 700-800 त्यो काम गरेर फिक्स आइरहेछ।
फिक्स।
त्यही 700-800को आधारमा चाहिँ उसले आफ्नो लाइफ त्यही अराउन्डमा घुमाइरहेछ। मेरो फी तिर्नुपर्ने छ, मेरो रेन्ट तिर्नुपर्ने छ होइन, अनि यति बचाएर चाहिँ म घर पठाउँछु, त्यो पनि हुन्छ नि त मान्छेको सोचाइमा। त्यो हुँदाहुँदै आफूसँग कला हुँदाहुँदै पनि छिर्न सक्दैन,
म यस्तो यस्तो कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने नि, अब डरपोक हुनुहुन्न कि।
आँट्नुपर्छ।
यहाँ कस्तो, यहाँ अस्ट्रेलियामा के भएको छ अहिले प्रब्लम भने धेरै स्टुडेन्टहरूले चाहिँ जस्तो अब म त फेरि एजुकेसन सेक्टरमा पनि छु, सो म त म डेली अहिले त म डेली 30 जना 40 जनासँग त भेट्छु भेट्छु कामको सिलसिलामा क्या, भिजाको सम्बन्धी लिएर उसको मेरो कम्युनिकेसन हुन्छ क्या।
अब्जर्भ पनि गर्नुहुन्छ तपाईँ होइन साँच्चै नै? हो हो।
त्यसपछि मैले चाहिँ अब मैले जे हेल्प गर्छु गर्छु, त्यसपछि अब हाम्रो टिम हुन्छ होइन, टिमले हेल्प गर्छ होइन। त्योमा के छ भने धेरै प्रब्लम चाहिँ मान्छेहरू कम्फोर्ट जोनभन्दा बाहिर निस्किनै खोज्दैन क्या यहाँको स्टुडेन्टहरूले क्या।
हो।
स्टुडेन्ट भनौँ अथवा मेरै आफ्नै साथीभाइहरू भनौँ न, म साथीभाइ नै भन्छु, अब जो हामी सबै नेपाली साथीभाइ नै हो यहाँ होइन।
हो।
हामी साथीभाइहरू कस्तो छौँ भने अस्ट्रेलियामा कम्फोर्ट जोनभन्दा बाहिर निस्किँदैन खोज्दैनौँ क्या। कहीँ एउटा ठाउँमा काम गरिरहेको छौँ भने अर्को एक्सप्लोरै गर्दैनौँ क्या।
हो, मैले त्यही कुरा गर्न खोजेँ। हजुर।
अब यहाँ मान्छे कस्तो छ भने म IT पढिरहेको छु, अब म पछि जब खोज्छु अथवा मेरो कसै काकाले जब खोजिदिन्छ, मेरो साथीले रिफरेन्स गरिदिन्छ, किन वेट गर्ने क्या, किन रिलाइ गर्ने क्या।
अरूमा बढी रिलाय भयो।
अब कसैले जब अस्ट्रेलियामा जब खोज्नु छ भने त ऊ त आफै लाग्नु पऱ्यो क्या होइन।
हो।
दिनको तपाईँले कतिवटा 20वटा अप्लाई गर्नुभएको छ कि छैन? यहाँ नर्मली सुन्नु कति अब सुन्नुहुन्छ होला नि त, म जबै पाउँदिनँ भन्छ आफ्नो इन्डस्ट्री फिल्डमा के, उहाँले अप्लाई नै गर्नुभएको छैन क्या अहिलेसम्म।
हो।
5 वटामा गर्नुहुन्छ, त्यसपछि कसैबाट अप्लाई रिप्लाई के अरे रिप्लाई आउँदैन
रिप्लाई आउँदैन, अनि अनफर्चुनेटली भन्ने मेल आउँछ, अनि मबाट हुँदैन भन्ने सोच्छन्।
त्यस्तो। तर त्यस्तो होइन, दिनको 50वटा गर्ने के छ र घरमा बसेर अप्लाई गर्दै बस्ने के भएर होइन। र त्यो सँगसँगै अब के सोच्नु पऱ्यो भने मेन स्किल्स हो क्या, स्किल्समा ध्यान दिँदैन क्या।
हो।
इभन सबै फिल्डमा, इभन एज अ म्युजिसियन होस् अथवा आइटीकोमा पढेको स्टुडेन्ट होस्, एकाउन्टिङ स्टुडेन्ट होस्, कहाँबाट स्किल्स हुन्छ, यहाँको अजीको इन्भाइरोमेन्टमा म कसरी एडप्ट हुन्छु, त्यहाँको अफिसमा गएर मलाई के काम छ स्टुडेन्टलाई थाहा नै हुँदैन क्या। अनि कसरी उहाँहरूलाई जब दिन्छ क्या,
त्यो चाहिँ मेन इस्यु भयो।
इस्यु त्यहाँ छ क्या। अब इभन लाइक लाइभ म्युजिकमा पनि अब इभन अब त्यहाँ गएर म्युजिसियन, अब यहाँ हेर्नु न, मैले अब अस्ति यो जाम सर्कल पनि फर्म भएको रिजन
त्यसमा हामी आउँछौँ, ठिक छ।
यस्तै यस्तो वेमा यो यस्तो कुराहरू फर्म भयो क्या। गिग किन पाउँदैन? अब म आएर मैले पनि एक्सप्लोर गरेर त हो नि, म आएको 1.5 महिनासम्म त मैले कामै गरिनँ क्या। अब मैले काम के गरेँ हेर्नु, मलाई के अफर आइरहेको थियो, फेरि म आएको बेला चाहिँ फेरि धेरै काम पाइरहेको थिएँ क्या, म चाहिँ फेरि एकदम राइट टाइम आएको थिएँ क्या।
कोभिड पछाडि।
हो, सो कस्तो काम थियो भने लाइक किचन ह्यान्ड क्लिनिङ त जति पाउँथेँ क्या। अब मलाई नर्मली अब नेपालबाट चाहिँ त्यही नै त्यही नै भनेर सबैले त्यही भन्थ्यो क्या मलाई, आइज न किचन ह्यान्ड क्लिनिङ त जब पाइहाल्छ मजाले, त्यस्तो टाइपको चाहिँ भन्थ्यो। तर मलाई चाहिँ के थियो भने यो चाहिँ मेरो लास्ट अप्सनको जब मैले सोचेको थिएँ क्या।
यदि केही पनि राम्रो गएन, खाना बस्नै गाह्रो पऱ्यो भने चाहिँ त्यही भयो भने गर्नु पर्ला भन्ने एउटा लास्ट अप्सन।
हो, मेरो खातामा म नेपालबाट आउँदाखेरि 6 लाख रुपियाँ बोकेर आएको थिएँ।
ए अँ,
मतलब जस
राम्रै रकम हो नि त्यो त, होइन?
मैले त्यति चाहिँ किन बोकेको थिएँ भने म एक दुईजना साथीहरूसँग पनि सपोर्ट लिएको थिएँ क्या, किनकि अब म अलिकति नोन फेस पनि भइसकेको थिएँ। फेरि अब म एकैचोटि काहीँ जम्प गर्नुभन्दा नि बरु म एकदम प्लानिङ गर्छु। यहाँ आउने बित्तिकै म त्यसपछि म ब्रिजबेन पनि गएँ, आउने बित्तिकै 1-2 हप्तापछि दाइकोमा गएको थिएँ। अनि दाइले पनि मैले सबै कुराहरू सेयर गरेँ जेसम्म। तर मैले फेरि एउटा राम्रो राम्रो के पाएँ भने अस्ट्रेलियामा एकदम राम्रो सर्कल पाएँ क्या, सपोर्ट गर्ने क्या।
हो, सर्कलले नै धेरै फरक पार्छ आफू।
उनीहरूले मोटिभेट गर्थ्यो क्या, ठिकै छ तिमीलाई केही छैन, त्यस्तो गाह्रो भयो भने म पनि लास्टमा हेरिदिउँला तिमीलाई, त्यस्तो पनि थियो क्या मान्छेहरू।
त्यो भनेको चाहिँ एउटा त्यो खाली ब्रिफकेसमा कसैले $2 लाख छ है भनेर दियो भने ब्रिफकेस खोल्नै पर्दैन कि, एउटा आफूलाई शान्त हुन्छ नि, केही पऱ्यो यहाँ छ है भन्ने हुन्छ नि, त्यो चलाउनै पर्दैन क्या त्यो खालको सपोर्ट चाहिँ पाइयो।
हो, तर मलाई स्ट्रेस चाहिँ बढेको बढी थियो क्या फेरि, किनकि जब नगर्दाखेरि स्ट्रेस हुँदो रहेछ क्या अस्ट्रेलियामा।
हो, त्यो चाहिँ हो, गर्दा भन्दा नगर्दा स्ट्रेस हुन्छ।
हो, गर्दा चाहिँ अब छुट्टै कुरा भइहाल्यो, नगर्दा चाहिँ एकदम स्ट्रेस हुँदो रहेछ।
हो।
अब किनकि म के भन्दा नि मेरो साथीभाइहरू त काम गर्थ्यो, आफू चाहिँ घरमा बसेको छ, हल्ल्या छ, कहिलेकाहीँ बिच डुल्या छ, के गरौँ के गरौँ भइरहेको थियो। अनि मैले रिसर्चहरू गर्न थालेँ क्या, प्लानिङहरू, मैले केही न केही राम्रो राम्रो जब गर्छु। अनि मेरो अलिकति गोल चाहिँ कस्टमर सर्भिस चाहिँ सुरुमै थियो क्या, किनकि मैले त्यो गरेँ भने मेरो इङ्ग्लिस इम्प्रुभ चाहिँ हुन्छ भन्ने मलाई त्यो थियो क्या। अनि माइन्डसेट।
त्यो माइन्डसेट थियो तपाईँको।
अनि मैले चाहिँ बढी चाहिँ कस्टमर सर्भिस जबमा फोकस गरेको थिएँ क्या आउने बित्तिकै।
हजुर।
पहिला यो धेरै ठाउँमा ट्राई गरेँ, तर नेपाली नेपाली ठाउँमा पाइरहेको थिएँ कि। अनि चाहिँ फेरि नेपाली बस्नु नेपाली नै बोलिन्छ।
त्यसरी त इङ्ग्लिस इम्प्रुभ हुँदैन फेरि। हो।
अनि मैले नेपाली रेस्टुरेन्टहरूमा अथवा नेपाली यो भेन्यूहरूमा चाहिँ जब पाउनु त देखिरहेको थियो अफरहरू त, त्यो पोस्ट गर्छ नि त उनीहरूले। तर त्यसमा मैले भन्दा नि मैले इङ्ग्लिस टाइपको ठाउँमा पाएँ भने चाहिँ बरु वेटरै भयो भने पनि गर्छु कि मैले सोचेको थिएँ कि इफ त्यस्तो केही जबै हो।
हो, कम्युनिकेसन स्किल्स त बढ्छ नि त एटलिस्ट भन्ने कुरा हो।
अनि ठ्याक्कै टोब्याको सपको देखेँ, अनि मैले विनियार्ड देखेँ, विनियार्ड देख्ने बित्तिकै मैले बुझिहालेँ यसमा केही हुनसक्छ मेरो।
हो।
अनि त्यहाँ गएपछि मैले त्यो जब गएर, अनि फेरि त्यो केटा फेरि कस्तो लकी पनि थियो कि त्यो केटाले फेरि मेरो मात्रै मेसेज रिप्लाई गरेछ क्या।
ए अँ,
त्यसमा अब 80-90 जनाले मेसेज गरेछ, उसले मेरो मात्रै रिप्लाई गरेछ क्या, आउनु भनेर क्या।
ए हो र। तपाईँ भाग्यमा विश्वास गर्नु चाहिँ गर्दैन यही कुरा, एकजनाको आफ्नै मात्र रिप्लाई आउँदाखेरि भाग्यमा विश्वास गर्नु चाहिँ गर्नु तपाईँ?
म गर्छु,
हो, कर्म त हुनैपर्छ, त्यसमा त नो डाउट होइन, भाग्यले मात्र त केही पनि हुँदैन।
नो डाउट हो।
भाग्यमा कति हदसम्म विश्वास गर्नुहुन्छ तपाईँ?
यस्तो भएको छ मलाई। अब यस्तो छ क्या, अब यो लक I think चाहिन्छ, अरू अथवा मलाई के लाग्छ भने केही कुरा अलरेडी रिटर्न छ, म अलरेडी यहाँ पर्फर्म मात्रै गरिरहेको छु जस्तो पनि फिल हुन्छ मलाई होइन। जस्तो मेरो लागि चाहिँ कसैले स्क्रिप्ट मेरो लेखिदिएको छ, म चाहिँ एक्टर हो यहाँको, यो मेरो रियल लाइफको एक्टर हो क्या म, अनि म चाहिँ
त्यो पनि भन्न पाइयो होइन, तर तपाईँले पर्फर्मै नगर्ने भने त त्यो स्क्रिप्ट काम लागेन।
पर्फर्म गरिरहेको छु यहाँ चाहिँ। हो।
सो स्क्रिप्टलाई भाग्य भन्न सकियो अनि तपाईँको पर्फर्मेन्सलाई चाहिँ कर्म भन्न सकियो।
होइन, तर त्यही मैले अब जोड्दाखेरि चाहिँ भाग्य चाहिँ जेस मलाई विश्वास चाहिँ लाग्छ, किनकि मलाई लकले एकदम साथ दिइरहेको छ क्या।
कसरी, के कुरामा भन्नुहुन्छ?
अब खोइ अब मैले जस्तो मैले केही कुरा आँट्छु त्यो कुरा राम्रो भइदिन्छ क्या। अब मेबी लाइक मेरो त्यो हार्डवर्किङ पनि होला, किनकि मेरो पास्ट 5-6 वर्षमा त मैले यस्तो स्ट्रगल गरेको छु जुन स्ट्रगल त मेरो इन्स्टाग्रामको साथीले देखेकै छैन, फेसबुकको साथीले देखेकै छैन, थाहा नै छैन उनीहरूलाई।
टिकटकको फलोवर्स चाहिँ थाहै छैन। हो,
किनकि म मेरो सोसियल मिडियामा हेर्नु, मैले टिकटकमा त म गीत बाहेक त केही पोस्टै गर्दिनँ।
कहिलेकाहीँ एक दुईवटा घुमेको त्यही हो।
कहिलेकाहीँ त्यो पनि म यहाँ आएर मलाई कसैले अस्ति एकजना दाइले ब्लग एडिटिङ गर्न सिकाइदियो, ब्लगर कसरी एडिट गर्छ भनेर, फुडको यतै हाम्रो क्याम्सीको दाइ, खुकुरीको दाइले फुड ब्लग एडिट गर्न सिकाइदियो मलाई एकचोटि। अनि त्यहाँ एडिट गर्न थाहा पाएपछि ए यस्तो यस्तो एडिट हुँदो रहेछ, अनि मैले त्यो घुम्न जाँदा नि अहिले एडिट गरिदिन्छु त्यो। त्यही भएर उहाँहरूलाई चाहिँ केही थाहा छैन क्या। जस्तो अब अहिले म चाहिँ अलिकति एक्टिभ चाहिँ हुन खोजिरहेको छु, किनकि मेरो यो जबले गर्दा पनि मार्केटिङ जब भयो, अनि म अलिकति सोसियल मिडियामा चाहिँ चहल पहल त हान्नै पऱ्यो होइन, मान्छे तान्नु पनि पऱ्यो र मान्छेले मलाई देखिराख्यो भने पो मलाई उसले विश्वास पनि गर्छ नि त।
मान्छे तान्नै पर्ने हुन्छ भने। हो,
जस्तो मलाई के छ भने अहिले अब जस्तो कन्सल्टेन्सी लाइनहरू त कन्सल्टेन्सी बदनाम छ अस्ट्रेलियामा, यहाँ पनि बदनामै छ भनौँ काइन्ड अफ।
यहाँ पनि बदनामै छ। हो हो।
किनकि यहाँ के छ भने अब हुन त फेरि माइन्डसेट पनि कस्तो भयो भने राम्रो कन्सल्टेन्सीलाई पनि नराम्रो सोचिदिन्छ क्या। जसले राम्रो काम गरिरहेछ, जसले राम्रो काम गर्न खोजिरहेछ उसलाई पनि मेबी बाहिरबाट चाहिँ नराम्रो दिन्छ, अब अफिसमा आएर त सरै भन्छन् होइन आएर
बाहिर हल्ला चाहिँ नराम्रो हल्ला आउँछ भन्ने कुरा।
हो। तर मैले चाहिँ के कुरामा जोडेको भने चाहिँ यो मलाई जस्तो आज मैले गीत गाइरहेको छु यहाँ स्ट्राथफिल्डमा, भोलि म क्याम्सीमा घुमिरहेको छु, आज म सिटी आएको छु, मैले त्यो देखायो भने मान्छेलाई ट्रस्ट हुन्छ क्या, ए यो मान्छे त यहीँ त रहेछ।
यसलाई म जहाँ गए नि भेट्छु भन्ने जस्तो पनि हुन्छ नि त एक हिसाबले होइन।
हो। अनि मैले मसँग उसले मसँग ट्रस्ट गर्छ नि त। अहिले मसँग यति धेरै क्लाइन्ट छ कि मैले सर्भिसै दिन सक्दिनँ क्या, उसलाई सर्भिस दिनै सक्दिनँ क्या।
त्यो आफ्नो रिसोर्सभन्दा बाहिर भइसक्यो।
हो, हामी अलरेडी 9 जनाको टिम छौँ, तर त्यो 9 जना टिमले पनि सर्भिस दिन सक्दैन क्या। त्यहाँपछि अरू पनि नेपालमा छ हाम्रो फेरि अफसर ब्रान्चबाट पनि, तर त्यो कामै गर्न सक्दैनौँ क्या हामीले धेरै क्लाइन्टको।
हजुर, त्यो बढी वर्कलोड भयो।
हो। अनि मलाई चाहिँ अब अहिले जो मसँग भेट्नुहुन्छ उहाँहरूले मसँग सर्भिस लिनुहुन्छ, किनकि I think लाग्छ त्यो ट्रस्ट पनि हो क्या। सोसियल मिडियामा अलिकति त्यो चहलपहल हान्नु, त्यो मान्छेहरूले अब कोही कोहीले चाहिँ फेरि कुरा पनि काटिरहेको हुन्छ मलाई, ए जे पायो त्यो पोस्ट गर्छ यो त्यो,
त्यो जहाँ पनि हुन्छ।
त्यो मार्केटिङ के भन्छ त्यो nothing is bad in marketing के,
Negative marketing is also marketing होइन, त्यही भएर त्यसमा डाउट नै छैन।
marketing यस
सो अब हामी यो सबै तपाईँको आजसम्मको स्टोरी त सुनियो होइन। रिसेन्टली मैले आफैले तपाईँलाई चिनिसकेपछि देखेर नोटिस गरेको कुरा, तपाईँले चाहिँ यो the jam circle भनेर तपाईँले नै फाउन्ड गर्नुभयो होइन?
हो,
हो, यो चाहिँ युजली मजेरीमा अथवा पार्कहरूमा कता कता चाहिँ नेपालीहरू एउटा कम्युनिटी भेला भएर जसलाई चाहिँ सिङ्गिङमा इन्ट्रेस्ट छ, गाउन राम्रै गाउनुपर्छ भन्ने नि भएन होइन, स्वरै चाहिन्छ भन्ने नि भएन, जस्ट एउटा रिक्रिएसनको लागि, भेटघाटको लागि पनि यसो कनेक्सन्स बढाउनको लागि चाहिँ बसेर तपाईँहरूले चाहिँ kind of as a band, तर पर्फर्म गरेर त्यो पैसा लिएर पर्फर्म गर्ने टाइपको ब्यान्ड पनि होइन, जस्ट मान्छेहरूलाई मनोरञ्जनको रूपमा।
कनेक्सन छ।
मैले सही भने?
एक्चुली यसको अब मोटिभ चाहिँ के थियो भने अब त्यही नर्मल त्यही नै कनेक्सन नै थियो मोटिभ चाहिँ, किनकि मैले पनि यहाँ आउने बित्तिकै मैले अब आफ्नो गीतहरू म गर्नुपर्छ, मैले अब ब्यान्ड फर्म गर्नुपर्छ भन्ने मेरो माइन्डमा आइरहेको थियो क्या।
हजुर।
किनकि मसँग अलरेडी गीतहरू सङ्ग्सहरू रेडी भइसकेको छ अथवा त्यसलाई बनाइराख्नुपर्छ अब। अनि त्यो बनायो भने फर इक्जाम्पल मेरो गीत एउटा पनि चल्यो भने त मलाई सोजहरू आउनु थाल्छ होला मेबी, फर इक्जाम्पल आयो भने त मलाई ब्यान्ड चाहिन्छ
हो, सोलो आर्टिस्टले त अलिक गाह्रै पर्ने भयो अहिलेसम्म त।
सोलो। अब किनकि म फेरि म सिङ्गर भन्दा नि आफूलाई पर्फर्मर भन्छु कि, म एकदम इन्टरेक्ट गरेर पर्फर्म गर्न खोज्छु, मलाई स्टेज एकदम खुल्ला चाहियो, मलाई एकदमै त्यो उफ्रिन मन लाग्छ स्टेजमा होइन।
हजुर।
अनि त्यो वे खोज्दाखेरि आर्टिस्टै भेट्दैन क्या अस्ट्रेलियामा। अनि फेरि म आफ्नो सर्कलमा यति धेरै मान्छे छ कि तिनीहरू अस्ट्रेलियामै छ क्या, सिडनीमै छ, तर तिनीहरू आउटै बाहिरै आउँदैन।
त्यो अघि भने जस्तै हो कि क्या हो, काममै मात्र जाने आउने जाने आउने, अरूतिर फोकस गर्न भ्याएको छैन।
यहाँ त अब त्यही नै हो, अब त्यही हो, 4-5 दिन काम गऱ्यो, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने 1-2 दिन घुम्न गयो, महिनामा केटाहरूसँग बार्बिक्यू पार्टी गऱ्यो, त्यो खालको लाइफ त्यो चलिरहेको छ लुपमा, त्यो मान्छेको लुपमा चलिरहेको छ।
टाइम निक्लेको पत्तै हुँदैन। हो।
अनि अब मेबी अब उनीहरूले त्यसलाई सक्सेस पनि भनिरह होला कतिले होइन, त्यो छुट्टै कुरा आफ्नो हो। तर म चाहिँ अब त्यो मान्छेहरू त्यहाँ हरायो क्या, उनीहरू हराएको उनीहरूलाई पनि थाहा छैन क्या,
बिर्सिसके।
एक दिनपछि अर्को, अर्को पछि अर्को दिन निक्लिरहेछ, ढिलो भइसक्यो।
उनीहरूले बिर्सके, लुपमा चलिरहेको छ उसको लाइफ, उनीहरू बिर्सके आफूलाई।
हो।
उनीहरू के थाहा मेबी गुड सिङ्गर हुनसक्छ, गुड हेयर ड्रेसर हुनसक्छ, के हुनसक्छ, उसमा के ट्यालेन्ट छ ऊ बिर्सक्यो क्या।
थाहा छैन। हो।
अनि त्यही भएर मैले चाहिँ अनि ऱ्यान्डम एउटा पोस्ट गरेँ नेपाललाई काम ग्रुपमा, मैले यसरी चाहिँ ग्रुप फर्म गर्न आँटेको छु, let's join together भनेको थिएँ। अनि त्यसमा धेरैजनाले गर्नुभएको थियो र यो मलाई पहिला पनि आँट आएको थियो कि म एकचोटि मलाई चाहिँ थियो क्या म गिटार सिकाउँछु भनेर के बच्चाहरूलाई, अथवा हुन्छ नि नेप्लिज यहाँको अब अझै बच्चाहरू त यहाँ नेप्लिज नै अस्ट्रेलियन अब लाइक यहाँको सिटिजन भएको मान्छेहरूको बच्चाहरू त अब उनीहरू त नर्मल नेपाली त बिर्सेका हुन्छ अथवा उनीहरू नेपालीसँग टचैमा आएको हुँदैन नि त।
सेकेन्ड जेनेरेसन नेप्लिज.
अनि एटलिस्ट पनि उनीहरूलाई मैले गिटारहरू बच्चाहरूले सिकाउन पाएँ अथवा कोही भर्खर भर्खर आएकोहरू अथवा कोही गिटार सिक्न मन छ भने म चाहिँ सिकाउँछु। अनि पोस्ट गरेको थिएँ, त्यति बेला धेरै कमेन्ट आएको थियो क्या फ्यामिलीको मान्छेहरू के यहीँको म लिएर आउँछु हो त्यस्तो।
मेरो बच्चालाई सिकाइदेऊ, म पठाउँछु, कहाँ हो के हो भनेर।
अनि त्यो मलाई आइडिया थियो, त्यसमा कमेन्ट धेरै आएको थियो। अनि त्यति बेला मैले त्यो डर लागेर क्या म ला मैले भिजामा केही मैले मिस्टेक गर्छु कि फेरि डर भएको थियो क्या। अनि म त्यो कन्टिन्यू गरिनँ किनकि मैले फेरि बिजनेस गर्न मिल्छ कि मिल्दैन मलाई थाहा आइडिया थिएन क्या, भर्खर आएको थिएँ, थाहा थिएन नि त एबिएनसी पनि हो कम्पनी हो।
फेरि बच्चाहरूसँग काम गर्नु चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने इन्सुरेन्स गर्नुपर्ने हो कि बिजनेस रजिस्टर चाहिने हो कि भोलि फेरि केही भइहाल्यो भने के गर्ने, त्यो एउटा हो।
अनि हो फेरि के होइन त्यो आइडिया पनि थिएन क्या मलाई। के थियो भने लाइक मैले इलिगल हुन्छ जस्तो लाग्थ्यो कि, मलाई के थाहा थियो यहाँ स्टुडेन्टले पनि कम्पनी खोल्न मिल्छ, त्यो सब थाहा थिएन नि त यो। अनि त्यो ग्रुपमा कमेन्ट के अरे कमेन्ट यति धेरै आयो कि मैले ग्रुप फर्मको कुरामा ल भेटौँ। अब मैले अब चिनेको भेन्यूहरू नै थियो मजेरी, अब फेरि स्ट्राथफिल्ड एकदम के छ भने सेन्टरमा छ क्या, सबैलाई सेन्टर पर्ने।
हो, नो डाउट।
अनि मजेरीको के छ भने एउटा राम्रो रेस्टुरेन्टको एउटा त्यो पोइन्ट चाहिँ दुईवटा फ्लोरमा छ क्या, तल फ्लोर लाइभ म्युजिक यताउता छ, माथिको फ्लोरमा चाहिँ अब स्पेस बस्ने ठाउँ नै छ, तर त्यहाँ चाहिँ अलिकति हाम्रो त्यो नेपालीवाला हुन्छ नि त्यो ठमेलहरूतिरको सानो सानो त्यो क्याफेहरू हुन्छ नि, त्यहाँ बसेर हुक्का सुक्का खाने टाइपको त्यस्तो टाइपको छ क्या त्यहाँ माथि नेपालवाला टाइपको।
बाल्कनी साइडको टाइपको। अँ अँ
अनि मैले सोचेँ त्यहाँ त बेस्ट हुन्छ। अनि मैले दाइहरूलाई सोधेर अनि म दाइ मिटअप गर्न लाग्यो, मिटअपमै 20 जना आइदियो, 20-22 जना आइदियो फर्स्ट मिटअपमै हो, 22-23 जना आइदियो मिटअपमा, फर्स्ट मिटअपमै।
सोचेभन्दा अलि बढी नै भयो होला। हजुर।
अनि हामीले कुरा गऱ्यौँ यसरी नै एकअर्कासँग, के भइरहेको छ म्युजिकमा के छ। अनि म सक भयो क्या, सक नै भयो क्या, यस्तो राम्रो राम्रो आर्टिस्ट थियो क्या
के कुराले चाहिँ? हो, तर आफूलाई पर्स्यु गर्न नसके, त्यो अपर्च्युनिटी नदेखेका मान्छेहरू रहेछन् नि त एक हिसाबले।
हो
एउटा पोस्टको आधारमा, एउटा म्यासेजको आधारमा 20-22 जना मान्छे अब मलाई नि के गर्नु छ भनेर त्यो भनेकै टाइममा आइपुग्नु भनेर त्यहाँ त अझै कति हिडन ट्यालेन्ट्सहरू छन् के।
थियो। अहिले त अब त ग्रुप त हाम्रो ठुलो भइसक्यो अहिले त होइन, अब अहिले त धेरै मेम्बर छ, हामीले मेम्बरै क्लोज गरिदिएछु मैले।
ए हो, म चाहिँ छिर्न भ्याइहालेछु, म चाहिँ मेम्बर छु त्यहाँ।
ए होइन, अहिले त्यो एउटा छुट्टै म्यानेजर ग्रुप छ एउटा,
ए मेसेन्जर ग्रुपमा चाहिँ? ए ओके,
त्यो ग्रुपमा त त्यो ग्रुप त हजुरले पब्लिकली पनि जोइन गर्नु मिल्छ।
पब्लिक त्यही त, म त त्यो नै बन्द भएछ कि क्या हो भन्नु लाग्यो।
ए होइन होइन त्यो त
ए जे पाइँदैन भने दोस्त।
ओके। अनि त्यो फर्स्ट मिटअपले मेरो माइन्ड ब्लो गरिदियो क्या,
सोच्न बाध्य नै बनायो होइन त।
के रे त्यहाँ फेरि यस्तो यस्तो आर्टिस्ट थियो, कोही चाहिँ भोइस अफ नेपालमा गएको आर्टिस्टहरू थियो, कोही चाहिँ अलरेडी लाइक नेपालमा राम्रो गरेको राम्रो सेसनहरू चलाइरहेको मान्छेहरू थियो होइन, राम्रो म्युजिकमा यत्रो राम्रो फलोवर्स भएको उसलाई सबैले चिन्थ्यो क्या त्यो मान्छेहरू यहाँ।
ए हराएको मान्छेहरू भेटाउनु तपाईँले।
अनि मैले सबैलाई सोधेँ क्या तपाईँहरू अस्ट्रेलिया आएको कति भयो त, 4 वर्ष 5 वर्ष भइसक्यो भन्छ।
गरे खासै केही पनि देखिँदैन सोसियल मिडियामा चाहिँ।
अनि अब उनीहरू नेपालदेखिको पपुलर आर्टिस्ट, राम्रो आर्टिस्ट, राम्रो गाउने राम्रो बजाउने मान्छेहरू यहाँ गायब। एउटा त मेरो साथी जुन तपाईँ हेर्नु भएको छ जाम सर्कलमा तबला बजाएको साथी, तबला बजाउने, ऊ अहिले हाम्रो ब्यान्डको ड्रमर पनि हो।
अँ हो, ऊ एकदमै नोटिस हुन्छ, हो राम्रो बजाउँछ उसले। नाम के हो? साउट आउट दिनु, नाम याद छ?
लकस हाम्रो एभरेस्ट इको ब्यान्डको अहिले ड्रमर हो होइन, र जाम सर्कलमा चाहिँ तबला गर्नुहुन्छ होइन।
लगस। हजुर।
ऊ मेरो रुमको छेउमा बस्छ कि,
अँ
अर्को फ्ल्याट नेक्स्ट फ्ल्याट हो, नेक्स्ट फ्ल्याट हो क्या, एउटै बिल्डिङ एउटै फ्लोरमा छेउको मान्छे हो क्या मेरो।
एउटै बिल्डिङमा। हो,
We don't know each other के हो, we don't know each other
त्यहाँ आएपछि मात्र भेट भयो। ल हेर्नु, अनि कुरा गर्दै जाँदाखेरि चाहिँ नेक्स्ट डोरै बस्ने रहेछ, एउटै बिल्डिङ, एउटै पोस्ट कोड, सबै एउटै, युनिट मात्र फरक।
हो। यो फ्ल्याट मेरो हो भने छेउको फ्ल्याट उसको हो कि।
अनि
He is such talented artist के, नेपालमा यत्रो ठुल्ठुलो आर्टिस्टहरूसँग बजाइसकेको छ ब्यान्डमा, ठुल्ठुलो पपुलर आर्टिस्टहरूको नाम त मलाई थाहा छैन को कोसँग बजायो, तर ठुल्ठुलो पपुलर आर्टिस्ट उनीहरू अहिले चलिरहेको आर्टिस्ट हो कि।
हो नि। भन्दाखेरि चाहिँ के भन्छन्, के कुराले चाहिँ बिचमा यत्रो ग्याप भयो त उनीहरूको?
त्यो त एकचोटि जाम सर्कलको सबै आर्टिस्टलाई बोलाएर पोडकास्ट गर्नु पर्ला जस्तो छ।
कुरै गर्नुपर्ने हुन्छ है, लाइन लगाएर एकपछि अर्को गर्दै होइन तपाईँ, त्यो पनि ठिक हो, त्यो पनि
एकचोटि जाम सर्कलको आर्टिस्टसँग गर्दा हुन्छ, लाइक हामी 5-6 जना 7 जना बोलाएर गर्दा हुन्छ, त्यो पनि बेस्ट हुन्छ।
गर्न सकिन्छ। अँ दुई चारवटा माइक थपेर अलिक बस्ने व्यवस्था मिलाएर हामी त्यो गर्न सक्छौँ अफकोर्स।
जाम सर्कल आर्टिस्टसँग गर्दा नि हुन्छ, राम्रो एउटा हुन्छ।
हो, सो अहिले चाहिँ ज्याम सर्कललाई चाहिँ ब्यान्डमा फर्मेसन गर्ने तपाईँको सोचाइ हो कि यो अझै ग्रो हुँदै जान्छ कि के छ अब यो ज्याम सर्कलको फ्युचर चाहिँ?
ओके, ज्याम सर्कल अब मैले चाहिँ त्यही हो, नर्मली अब त्यस्तो मेरो अहिलेको जस्तो प्लान सोचेर केही गरे होइन, जस्ट एउटा भेटघाट गरौँ, एटलिस्ट हप्तामा एकचोटि चाहिँ मिटअप गरौँ, चिन्जान हुन्छ, हामीले एकअर्कासँग गीत सित गाउँछौँ, साट्न सक्छौँ, कोही लिरिसिस्ट छ भने लिरिसिस्टसँग कोल्याब गर्न पायो, कोही ड्रमर छ भने ऊ ड्रम हामीले हात गरिदिन्छ, तबला हानिदिन्छ होइन, त्यो थियो।
त्यो त एउटा पोस्ट मात्र थियो। हो, त्यो भनेको एउटा फ्रिल्यान्सर्सको लागि हब जस्तो भयो होइन, एकअर्कासँग मिलेर गीतै बनाए पनि समस्या भएन।
हो, समस्या अहिले हामी त्यही त गरिरहेको छौँ।
हो।
अनि तर के भइदियो भने हामीले 2-3 हप्ताकै मिटअपहरू सबै भाइरल भइदियो क्या टिकटकमा।
साइग्रेस पनि आएको देखेँ मैले, कहाँबाट आयो त्यो लिङ्क?
हो, लिङ्क नो, यस्तो भयो, साइग्रेसजीले हाम्रो एउटा भिडियोमा कमेन्ट गर्नुभयो,
तपाईँले चिन्नुहुन्थ्यो कसरी? ए अँ, ज्याम सर्कलकै।
ज्याम सर्कलको एउटा भिडियोमा, ऱ्यान्डम भिडियोमा कमेन्ट गर्नुभयो एउटा उहाँले। अनि त्यसपछि मैले अब एक्सेस मैसँग हुन्छ अहिले सबै कुराको, अनि मैले उहाँको कमेन्ट देख्ने बित्तिकै रिप्लाई के गरौँ भयो होइन, वाउ it's nice भनेर यस्तै के थियो, गुड भोकल अथवा यस्तै जेस राम्रो भइरहेको छ त्यस्तो केही मैले याद भएन एक्ज्याक्ट कमेन्ट के थियो, जेस राम्रो कमेन्ट गर्नुभएको थियो।
कमेन्ट के थियो याद छ? अँ, अप्रिसिएटिभ कमेन्ट थियो।
अनि मैले यसो मार्केटिङको वेमा सोचेँ, उहाँ अस्ट्रेलियामै थियो क्या, अस्ट्रेलिया आइसकेको थियो क्या,
ए अँ, दिमाग चल्छ क्या होइन,
नर्मल thank you reply गऱ्यो भने सकिहाल्यो।
सकियो, कुरै सकियो। अँ।
अनि मैले रिप्लाई के गरिदिएँ भने म पनि तपाईँहरूको एडमायरर हो, मिल्छ भने भेटेर मिटअप गरौँ, मैले रिप्लाई गरिदिएँ, पब्लिकली रिप्लाई, मतलब होइन उहाँले आउँछ भने आउँछ, अब आउनु भएन भने केही छैन।
मतलब भएन। अँ।
अनि उहाँले 3 दिनपछि प्राइभेट मेसेज गरिदिनु भयो, Let's meetup यताउता भनेर भन्नुभयो।
प्राइभेट मेसेज गर्नुभयो। अँ।
अनि ठ्याक्कै यस्तो खुसी भएको थियौँ कि हामी।
र टाइमिङ पनि मलाई चाहिँ पर्सनली मैले त हेरेँ, मलाई त्यो सबै बिहाइन्ड the scene story चाहिँ थाहा छैन। टाइमिङ पनि यस्तो सही पऱ्यो कि दसैँको टाइम थियो होइन, त्यो नेपालीहरू एकदम इमोसनल हुने बेलामा त्यही जे मान्छेलाई सुन्नुपर्ने थियो साइग्रेस सहित ज्याम सर्कल क्या, यस्तो बवाल लाग्यो नि मलाई।
हो हो हो
त्यो कुराले नि त्यो भिडियोलाई चाहिँ अझ भाइरल त हुनु नै थियो, अझ पुस भयो जस्तो लाग्यो मलाई।
हो, पुस भइदियो। फेरि सबै फ्री पनि थियो त्यति बेला। अनि साइग्रेस सरले यस्तो सपोर्टिभ मेसेज गरिदिनु भयो क्या मलाई, हामीलाई, म झन् मोटिभ भयो क्या। अनि त्यसपछि म होइन यार यो त मिटअप गर्नैपर्छ।
हो।
अनि सर उहाँले आफ्नो टाइमिङ दिनुभयो। अनि त्यसपछि मैले यसरी यसरी सब मिलाएँ, एकदम सर्ट टाइममा हामीले ठाउँहरू मिलायौँ, अब भेन्यू नै पाइनँ क्या लास्टमा। अनि अप्सन नै भएन, कहाँ गर्ने कहाँ गर्ने। अनि मैले यसो त्यो अफिसमै छ, अफिसमा ठुलो छ अफिस हाम्रो, तर एउटा ठुलो त्यो बस्ने ठाउँ थियो क्या, होइन मतलब त्यो त्यसमै त्यो हाम्रोमा अफिसमा एउटा क्याबिन छ क्या, अनि त्यो क्याबिनलाई मैले पछि त्यो डिसमेन्टल गरिदिएँ कि, त्यो पुरै हटाइदिएँ क्या त्यहाँबाट।
हल। ए चेन्ज हानिदिनु भयो। अँ।
अनि मैले त्यहाँ हटाएर त्यहीँ मिटअप गरिदिएँ, लास्टमा अप्सन भएन।
अँ।
अनि त्यो मिटअप यस्तो बवाल भइदियो कि, एकदमै मेसेजिङ पनि बवाल भइदियो कि, त्यो उनीहरूलाई पनि मोटिभेसन भयो कि, ज्याम सर्कलको आर्टिस्टलाई सबैलाई मोटिभेसन भयो कि।
हो नि, त्यहाँ आउने मान्छेलाई मोटिभेसन भयो, त्यो ग्रुपमा हुने मान्छेलाई, फेसबुक ग्रुपमा हुने मान्छेलाई पनि मोटिभेसन भयो।
हो
किनकि कस्तो हुन्छ भने मान्छेलाई चाहिँ मेरो हिसाबमा है, मैले आफ्नो पर्सपेक्टिभ राख्न चाहेँ यहाँनिर, तपाईँलाई अलिकति मात्र आर्ट छ, अलिकति गिटार मात्र बजाउन आउँछ भने नि मैले कहाँ गएर बजाउँ, मलाई त केही थाहै छैन, मैले कोही पनि चिन्दिनँ, एउटा त्यो फ्याक्टरले एकदमै दुःख दिइरहेको हुन्छ नि त। त्यत्तिको एउटा प्लेटफर्म, ल तपाईँले त प्लेटफर्म खोलेर राखिदिनु भएको छ नि त अस्ट्रेलियामा, सिडनीमा स्पेसली अहिलेको अवस्थामा होइन, जहिले आए नि हुन्छ, जो आए नि हुन्छ, हामीले भनेको टाइममा आउनु, आफ्नो कला देखाउनु होइन, कसैले जज गर्दैन, सबै गुनगुनाउने मान्छे मात्रै हो होइन, सबै प्रोफेसनलै हुनुपर्छ भन्ने छैन, एक दुईजना प्रोफेसनल हुन्छन्, उनीहरूसँग सिक्न पाइयो, कोल्याब गर्न पाइयो, त्यो एउटा प्लेटफर्म खोलिदिनु नै सबसे ठुलो कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ।
हो, कसो जज गर्दैन? छैन। Thank you. अब त्यसको लागि त तर जस अब अहिले चाहिँ अब यो अब ठुलो भइसक्यो, अहिले हामी चाहिँ अब यसलाई अलिकति राम्रो वेमा लान खोजिरहेछौँ।
हजुर।
जस्तो अब हामीले अब यसकै आफ्नै हाम्रै आफ्नो युट्युब च्यानलहरू पनि ग्रो गर्दैछौँ अब युट्युबहरूमा पनि अब, अनि त्यसपछि हाम्रो ज्याम सर्कलकै आर्टिस्टहरूले पनि अब हामी आफ्नै गीतहरू पनि गर्दैछौँ क्या। सो अब I think मलाई लाग्छ ज्याम सर्कल चाहिँ अब नेक्स्ट मुभ लिएको चाहिँ एकदम राम्रो हुन्छ क्या। र फेरि हामीले अहिले प्लानिङ गरिरहेको छौँ, हामीसँग लिरिसिस्टहरू छ, अरू म्युजिसियन्सहरू पनि छ, डिफ्रेन्ट डिफ्रेन्ट म्युजिसियन्सहरू। सो हामीले थोरै अनप्लग सेसनहरू चाहिँ एउटा युट्युबमा फाल्ने सोचिरहेको छौँ कमिङ डेजहरूमा अथवा कमिङ मन्थ्सहरूमा। अनि त्यसपछि त्यही आर्टिस्टहरूको चाहिँ फर्स्ट सिजनमा चाहिँ ओरिजिनल गीत पनि गर्ने क्या उनीहरूको सबैको होइन, किनकि पछि यदि राम्रो भयो भने त त्यो ज्याम सर्कलले टुरै गर्न मिल्यो नि त जहाँ पनि।
हो। हो, मैले त्यही नै भन्न आँटेको थिएँ। मलाई चाहिँ के हेर्न मन छ मेरो आफ्नो एज अ भ्युवर चाहिँ सिडनीभरि नेपालभरि चाहिँ ज्याम सर्कलको टुर होस् होइन, छुट्टा छुट्टै सानसानो सब डिभिजन टाइपले चाहिँ ग्रुप हुन्, कसैले क्लासिकल गाउनेले क्लासिकल गाउन्, ऱ्याप गाउनेले ऱ्याप गाउन् होइन, तर ब्यान्ड जसरी एउटा लाइक 30-40 जनाको ग्रुपै होस् क्या होइन, र 8 घन्टा 9 घन्टाको चाहिँ पर्फर्मेन्स होस् क्या, कति ठुलो हुन्छ होला क्या त्यो सोच्नु, ग्रान्ड हुन्छ नि त होइन।
हो, ग्रान्ड हुन्छ।
र मान्छेलाई त्यो बाहिर निक्लिएर एउटा रमाइलो गर्ने, जस्तै अहिले भर्खरै रिसेन्टली नेपाल फेस्टिभल भयो होइन, के त नेक्स्ट टाइम नेपाल फेस्टिभलमा जाम सर्कल पो जान्छ कि होइन?
यसको फ्युचर चाहिँ एकदम राम्रो छ। पहिला चाहिँ मैले यस्तो फ्युचर देखाएको थिइनँ, किनकि अब त्यो स्टार्ट गर्दाखेरि चाहिँ त्यस्तो सोचेकै पनि थिएन क्या, यस्तो यस्तो हुन्छ। किनकि अब
कमर्सियलाइज पनि गर्न सक्यो नि त त्यसलाई, त्यो आइडियालाई होइन?
अब चाहिँ कमर्सियल गर्नैपर्छ, किनकि I think लाग्छ अब आर्टिस्टले पैसा नै कमाएन भने त फेरि त्यो के आर्टिस्ट जस्तो मलाई चाहिँ लाग्छ है।
हो हो, फेरि त्यही लुपमा जान्छन् उनीहरू होइन?
हो।
केही त भइरहेको छैन किन जाने भन्ने जस्तोमा नि त जान सक्छ नि त्यही कला भएको मान्छे पनि।
हो। अनि अहिले हाम्रो ग्रुपमा त्यही मैले पनि अब कति भनेर आउँछु, लाइक अब हामी चाहिँ ओरिजिनल गर्नुपर्छ, हामीले कोलाबोरेसन गर्नुपर्छ कि कोहीसँग कोहीसँग। जस्तो अहिले हामीले अब I think जति पनि आर्टिस्टहरू अब नेपालबाट यहाँ आइरहेको हुन्छ नि, उहाँहरूसँग मैले मिटअपहरू गर्ने प्लानहरू अप्रोचहरू गरेर हुन्छ कि मेबी I think हामीले एक्सिससँग पनि मिटअपको कुरा भइरहेछ। सो अब यस्तो ब्यान्डहरूसँग पनि गर्ने ताकि उहाँहरूसँग पनि हामीले के सिक्न पाउँछौँ र एउटा मोटिभेसन पनि हुन्छ नि त आर्टिस्टहरूलाई, हामीले यो आर्टिस्टहरूसँग प्ले गरेर छौँ, यो आर्टिस्टहरूसँग भेटेँ, यो आर्टिस्टले केही सिकाइदियो भने होइन,
अफकोर्स। त्यो मेरो सानो क्वेसन, त्यो ठुलो आर्टिस्टहरू आएर यहाँ जुन कन्सर्ट हुन्छ त्यसमा अगाडि आफूले सानो स्पेसल टाइम माग्न पाइँदैन ताकि लाइक होइन त्यसमा जान सकियो भन्दा एउटा अझ एक्सपोजर त छँदैछ होइन, सोसियल मिडियामा एक्सपोजर त छँदैछ, तर मान्छेले लाइभ पनि इन्जोय गर्न पाउने भयो नि त।
माग्न पाइन्छ। ओपनिङ आर्टिस्ट त हुन्छ सोको। होइन, त्यो मैले अब फेरि यस्तो भयो, ब्यान्ड चाहिँ रिसेन्टली फर्म गरेको मैले, अब सोलोमा चाहिँ अब त्यस्तो धेरै दिँदैन थियो होइन, अनि ब्यान्ड रिसेन्टली फर्म गरेको। सो अहिले चाहिँ मैले सबैलाई अप्रोच चाहिँ गरिदिएर आउँछु कि हाम्रो ओपनिङ आर्टिस्ट हामीलाई पनि राखिदिनु होइन, किनकि हामी चाहिँ ग्रोइङ ब्यान्ड हो। अब हामीसँग अब हाम्रो ब्यान्ड एकदमै राम्रो आर्टिस्टहरू छ, लाइक
तर ब्यान्ड बचिराख्नलाई पनि त्यो अपर्च्युनिटी चाहियो नि त होइन त?
हामीले गिग चाहिँ स्टार्ट गरिसक्यौँ, ब्यान्डले गिग गरेर छ अहिले होइन, ब्यान्डले गिग चाहिँ गरेर छ, अनि हामीले ओरिजिनलहरू चाहिँ प्रिपेयर गर्दैछौँ कि।
या ओके
सो मेबी लाइक अब हाम्रो नेक्स्ट 2025मा मेबी मेरो आफ्नो सोलो त आउँछ आउँछ, तर ब्यान्डसँग पनि गीतहरू आउँछ क्या होइन।
ओके।
सो त्यो वेमा चाहिँ ग्रो भइरहेछ। तर मलाई एउटा प्रब्लम के छ भने यहाँ I don't know, मैले कन्फरेन्समा काम गरेर होला कि के हो, मलाई सोनै दिँदैन क्या।
त्यो काइन्ड अफ चलखेल राजनीति के भन्ने हुनसक्छ।
I don't know यार के हो, थाहा छैन मलाई। किनकि म लाइक उनीहरूले जसलाई चान्स दिन्छ नि त्योभन्दा त बहुत राम्रो गाउँछ जस्तो मलाई चाहिँ लाग्छ है। मैले त्यो म राम्रो गाउँछु खतरा गाउँछु भने होइन,
आफूलाई त्यस्तो फिल हुन त पायो नि त।
तर होइन मतलब भनेको चाहिँ उनीहरूभन्दा म राम्रो पर्फर्म गर्छु, मेरो प्रोफाइल हेर्दा हुन्छ नि त, किनकि मैले
यस्तो पनि होला राजी, तपाईँको मैले देखेको मेरो प्योर अब्जर्भेसनको आधारमा कुनै इभेन्ट हुन्छ भने युजली कन्सल्टेन्सीले स्पोन्सर गरेको हुन्छ होइन?
त्यसमा
अब त्यो तपाईँले काम गरिरहेको कन्सल्टेन्सी नहुन सक्छ, त्यो हुने बित्तिकै अब तपाईँ कतै अरू ठाउँमा आबद्ध भएको कारणले चाहिँ उनीहरूले चाहिँ अरू कुरा प्रमोट गरिदिए जस्तो मान्छन् क्या, फिल गर्छन्।
हो।
तर तपाईँ त एज अ आर्टिस्ट उभ्या हो नि त त्यहाँ, त्यो देख्दैनन्।
हो।
तपाईँलाई चाहिँ एज अ मार्केटिङ अफिसर उभ्या देख्छन्। भोलि तपाईँ चल्नुभयो राम्रो हुँदै गयो भने आफ्नो बिजनेस डाउन हुने भयो, त्यो मेन्टालिटी हुनसक्छ है भन्ने चाहिँ मेरो सोचाइ।
तर I don't think मलाई त्यो राइट चाहिँ होइन जस्तो लाग्यो, किनकि यस्तो हुन्छ कि अब त्यहाँ अरू पनि मान्छेहरू हुन्छ कन्फरेन्समा, तर मलाई नै लाइक किनकि मेरो एक दुई ठाउँमा चाहिँ मलाई सोको अप्रोच गरेको थियो, तर पछि मलाई दिएन, किन I don't know, थाहा भएन होइन। अब मेबी के हो I don't know, तर I don't think लाग्छ मलाई लाग्छ मेरो त्यो जब हो क्या, नर्मल हो। म अब कहीँ एक्सपेक्टेड ठाउँमा काम गर्छु, मलाई फेरि कस्तो छ भने म अहिले सपोज कुनै एउटा इभेन्ट गर्छु, त्यसमा एक्सपेक्टेड कन्टेन्सी छ भने म त भिडियो पनि भइदिन्छु, मलाई के भयो र, not a big deal for me,
के जानेवाला छैन नि त, हो नि।
केही जाँदैन। किनकि म 9 to 5 पछि त म एउटा आर्टिस्ट हो नि त।
हो, त्यो मेन्टालिटी चाहिँ सबैको हुन सकेन क्या अनफर्चुनेटली।
जस्तो इभेन्ट अर्गनाइजर, म अहिले त इभेन्ट अर्गनाइजरलाई पनि भन्छु होइन, इभेन्ट अर्गनाइजर होस् कि अथवा को हो, उहाँहरूले पनि हामी जस्तो आर्टिस्टलाई चान्स दिनु पऱ्यो क्या अगाडि आउनुलाई, किनकि अब यत्रो ठुल्ठुलो हुन्छ लाइक अब त्यसमा अगाडि ओपनिङ आर्टिस्टहरू खासै राम्रो हुँदैन देख्दिनँ क्या मैले।
हो नि।
अब हामीसँग अलरेडी एक्सपिरियन्स भएको आर्टिस्टहरू छ भने त हामीले एप्रोच गर्दा पनि चान्स, अब चान्स नदिएको पनि भन्दिनँ, तर के कुराले नाइ गरिदिनु चाहिँ हो।
के मिलिरहेको छैन त्यहाँनिर, के ब्यालेन्स मिलिरहेको छैन,
अनि मलाई चाहिँ फिल भएको चाहिँ म कलेजमा काम गर्छु, मेबी त्यो कारणले मलाई उनीहरूले नदिएको हो कि सो जस्तो फिल हुन्छ क्या।
त्यही भएर हो कि।
तर त्यस्तो हो भने त I don't think त्यस्तो राम्रो हो, किनकि म जुन पनि प्रमोट गरिदिन्छु ब्रान्डलाई मलाई, किनकि मैले अस्ति मलाई अरू पनि ब्रान्डले भन्नुभएको थियो कि के अरे यो जस एक्सवाइजेडहरू कम्पनीहरू पनि थियो, म त प्रमोट गरिदिएँ, मलाई त केही पनि लाग्दैन। अस्ति मैले नेपाल फेस्टिभलको पनि प्रमोसनल भिडियो बनाएको, त्यसमा त अर्कै कन्टेन्ट छ, म त केही पनि लाग्दैन।
त्यसरी कुरा गर्ने हो भने त होइन त। हो
मलाई केही लाग्दैन कि, किनकि म यस्तो हुन्छ कि म 9 to 5 पछि म राज हो क्या, म कुनै पनि कन्टेन्सीको मान्छे होइन, म कुनै पनि कम्पनीको मान्छे होइन क्या।
हो। मेरो आफ्नो छुट्टै लाइफ छ, म छुट्टै केही गर्दैछु, कन्टेन्ट क्रिएसन होस् सिङ्गिङ होस्, अब आफू हुन पाइयो।
हो।
अब कोट लाएर अफिसमा बस्दाखेरि त अफकोर्स त्यहाँभित्रका मर्यादा पालन गर्नु पऱ्यो, त्यसमा समस्यै छैन।
अनि त्यो त अब यस्तो के त्यो त काम हो नि त। जस्तो त्यहाँ जस्तो उनीहरू जस्तो कुनै इभेन्ट अर्गनाइजरले एउटा इभेन्ट गर्दाखेरि त्यहाँ त सबैले कहाँ त त्यो सबैले केही न केही त कामै गरेर होला नि, त्यस्तै त मेरो पनि त्यही त काम हो नि।
अब त्यही कुरा गर्ने हो भने त आज तपाईँ यहाँ फोएमा आउनु भएको छ एक हिसाबले हेर्ने हो भने होइन त।
म त भन्दैछु तपाईँहरू प्लिज फोरै कन्फरेन्स भिजिट गर्नु होला।
अब यो भिडियो यो होइन, हामीलाई सपोर्ट गरिरहनु भएको छ, सो एकअर्कालाई सपोर्ट गर्ने हो नि त।
एक्चुअली यहाँ यस्तो छ क्या, राइभल यहाँ केही नै कम्पिटिसन छैन क्या।
यहाँले अब
तपाईँ मसँग कम्पिटिसन गर्ने कामै छैन क्या।
हाम्रो कुरै मिल्दैन नि त्यो, हाम्रो फिल्डै होइन एक हिसाबले कुरा गर्ने हो भने, होइन?
फेरि कम्पिट गर्नु पनि पर्दैन क्या, म आफूसँग कम्पिट गर्छु क्या।
हो, हिजोभन्दा आज राम्रो हुनु पऱ्यो आफैमा, होइन?
मलाई जस्तो हो, मलाई अरूलाई ड्र्याग नै गर्नु छैन क्या।
हो, अरूलाई तानेर माथि चढ्ने त्यो एउटै भर्याङै होइन, त्यो हाम्रो भर्याङै फरक छ।
हो,
सही कुरा। होपफुल्ली जाम सर्कलको आफ्नै टुर होस् र कन्सल्टेन्सीहरू अथवा इभेन्ट अर्गनाइजरले चाहिँ हात जोड्नु परोस्, होइन?
त्यो त
प्लिज आइदिनु सर।
होइन, त्यस्तो हात जोड्नु पर्दैन, किनकि यो चाहिँ फेरि कोलाबोरेसन हो। म चाहिँ फेरि जस्तो अहिले फेरि
होइन, एज अ जोक भने मैले, सिरियस भने नि त तपाईँ।
तर अहिले चाहिँ फेरि मलाई लाइक राम्रो राम्रो अब जो अब भर्खर भर्खर इभेन्ट अर्गनाइजर जो छ नि भर्खर यङ केटाहरू, उनीहरूले चाहिँ फेरि एकदम राम्रो वेमा अप्रोच गरेर आउँछ।
हजुर हजुर। अँ
राजु अब आउने आउने सोहरू भइरहेको छ, यसमा ओपन गर, यसमा ओपनिङहरू गर। अनि मैले पनि म एकदम क्लियरली भनिदिन्छु कि म इभेन्टको प्रमोटै गरिदिन्छु कि, किनकि मैले त यत्रो अरू मार्केटिङ गरेर आउँछु।
होइन,
सो मलाई 5वटा भिडियो बनाएर हाल्न केही पनि छैन कि।
यही कुरामा तपाईँले यत्रो मार्केटिङको काम गर्दै हुनुहुन्छ, आफ्नै सोजहरू पनि गर्दै हुनुहुन्छ, होइन? जस्तै हामीलाई नि त्यो सपोर्ट गर्ने समस्या छ भने तपाईँ मजरीमा गर्नुहुन्छ, बैठकमा गर्नुहुन्छ, तपाईँलाई मान्छेले चिन्छन्, होइन? सबसे ठुलो आर्टिस्ट आएको छैन, शान्ति नै नेपालबाट आर्टिस्ट आएको छ भने तपाईँलाई अगाडि लिड सिङ्गर, तपाईँको ब्यान्डलाई सिङ्गरको रूपमा राख्यो भने त टिकट बेच्न त सजिलो होला नि त।
मैले त भन्छु, मैले 50-100वटा त मै बेचिदिन्छु,
अनि होइन, युजली
किनकि मेरो आफ्नै पनि फलोवर्स त यति धेरै छ नि त सिडनीमा।
1000-1200भन्दा ठुलो भेन्यूमा गर्दैन अन्टिल एन्ड अनलेस ठुलो आर्टिस्ट आयो भने, जुन चाहिँ त्यो होल्डन प्याभिलियन यताउता गर्छन्, त्यसमा चाहिँ 5500 क्यापेसिटी हुन्छ, त्यो त डिफ्रेन्ट मार्केट भयो, होइन?
हो हो,
ठिकठाक इभेन्ट गऱ्यो भने त्यही त हो नि, 1000-1200, त्यसमा पनि 200-300जना मान्छे तपाईँ आफैले प्रमोट गरेर तान्न सक्नुहुन्छ भने त उनीहरूलाई पनि फाइदाकै कुरा हो।
होइन हो कि, तर अब लाइक अब I don't know उनीहरूको अब माइन्डसेट के थियो अब थाहा छैन मलाई। तर अहिले चाहिँ मैले एकदम पोजिटिभ पोजिटिभ मेसेजहरू चाहिँ आइरहेको हुन्छ, अब लाइक let's collaborate भनेर हुन्छ क्या।
हजुर।
जस्तो अस्ति पनि मैले एउटा कम्पनीले अस्ति भएको थियो नि त्यो हाम्रो के अरे त्यो द एलिमेन्ट्सहरूको सो भएको थियो नि, उनीहरू पनि मोहित भन्ने साथी हो, अनि त्यति बेला भनेको थियो, तर त्यति बेला चाहिँ म एकदम बिजी भएको थिएँ, अरू अरू कुरामा अल्झिएको थिएँ।
कसले गरे चाहिँ मैले नि बिर्सेँ।
नत्र मलाई फेरि कस्तो हुन्छ भने मैले कुनै मलाई बाहिरबाट प्रमोसन्स आयो र त्यसको प्रेजेन्स एउटा कन्टेन्सी छ भने म त भनिदिन्छु।
अब उनीहरूले त्यो इभेन्टलाई सपोर्ट गरिदिरहेको हो नि त एक हिसाबले, होइन त?
र फेरि मलाई यस्तो हुन्छ कि त्यो केही फरक पर्दैन कि, मैले कहीँ गएर सो गरेँ भने केही नै फरक पर्दैन क्या। म त्यहाँ स्टेजमा नाम उसको त्यही कम्पनीको नाम लिइदियो भने मेरो कम्पनीलाई असरै पुग्दैन क्या,
पर्दैन। आउने मान्छे जसरी नै आउँछन्, उनीहरूलाई रिझाउने, उनीहरूलाई सर्भिस दिने आफ्नो काम हो, होइन?
त्यो छुट्टै कुरा हो क्या। तर त्यो इभेन्ट आर्टिस्ट र काम कन्टेन्सीलाई चाहिँ म्याच यो मर्ज गर्नु चाहिँ हुँदैन क्या।
जोड्न मिल्दैन, हुँदैन।
आर्टिस्ट भनेको फ्रिस्टाइल हुनुपर्छ कि।
हो, ठिक छ, हामी लौ लौ अन्तिममा आयौँ, होइन? तपाईँको जाम सर्कल अझै अगाडि जाओस्, तपाईँ पर्सनली पनि अझै अगाडि बढ्नुहोस्, हाम्रो अग्रिम शुभकामना।
Thank you.
अन्तिममा तपाईँले आफ्नो फलोवर्सहरूलाई अथवा कसैलाई केही साउट आउट दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भने यो तपाईँको समय।
मैले के भन्नु यार कसैलाई, त्यही हो। अब मलाई अब यत्रो दिनदेखि अब चिनिराख्नु भएको छ भने होइन, मलाई धेरैजनाले अब कभर सङहरू अथवा म्युजिकमै गरेको देखिराख्नु भएको छ नि त धेरैजनाले। अब स्पेसली टिकटकहरूमा त I think धेरैजनाले त अब देख्नुभयो होला। सो त्यही हो, तपाईँहरू अब सपोर्ट चाहिँ गरिदिनु पऱ्यो। मेरो अब 2025मा चाहिँ आफ्नै गीतहरू गर्ने प्लान गर्दैछु मैले, केही न केही चाहिँ आफ्नै गर्ने अब होइन।
बिग प्लान्स आउँदैछन्। हजुर।
र त्यसमा चाहिँ अब तपाईँहरूले जसरी मलाई अब मेरो अहिलेको जर्नीमा सपोर्ट गरिदिनु भयो, त्यो लाइक ओरिजिनलमा सपोर्ट गरिदिनु भयो भने त लाइक
सुनमा सुगन्ध हुन्छ।
झन् मलाई एकदम एकदम सजिलो हुन्छ। र त्यो सँगसँगै अहिले हामी चाहिँ अस्ट्रेलियामा अब यति टाढा भए पनि अब म्युजिकलाई चाहिँ, नेपाली म्युजिकलाई चाहिँ प्रमोट गर्नुपर्छ, नेपाली म्युजिकलाई चाहिँ अगाडि चाहिँ लानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ त्यो कन्सेप्ट हो क्या।
हजुर।
जस्तो यहाँ चाहिँ अब के भएको छ भने अब मान्छे बिर्सिसक्यो, कोही कोही त अब अति नै भोग पनि गर्छन्, अब हे नेपालमा केही छैन यो त्यो यहाँ त्यहाँ कति मान्छे के के भन्छ नि, त्यो त हुन्छ नि क्या, किनकि त्यो $300को त्यो ब्रान्डेड लुगा किनेर खैरो हुँदैन क्या।
ल ल खैरे नै भइसक्यो भने नि हुन्छ, होइन? टाढिएर।
म चाहिँ त्यस्तो लाग्छ क्या। अब त्यो फ्लेक्स हान्नु छुट्टै कुरा हो होइन, तर ब्रान्ड्स र देश अर्कै कुरा हो क्या।
हो।
यहाँ अब मान्छेहरू देख्छु कि मैले त्यो अब त्यो एक्सेन्ट पनि चेन्ज गरेर बोल्ने, नेपाली बोल्दा नि त्यो त्यस्तो चाहिँ त्यति चाहिँ पर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यो चाहिँ अलिक बढी नै गरे हो कि जस्तो लाग्छ भन्ने कुरा।
किनकि आफ्नो देश आफ्नो त्यो सधैँ हुन्छ क्या, किनकि मेरो पनि यहाँ लङ टर्म प्लान बस्ने छैन होइन।
हो र? कति वर्ष जतिमा फर्किने प्लान छ?
त्यस्तो फर्किने प्लान म यही बेला फर्किहाल्छु भन्ने चाहिँ छैन, तर मेरो ओरिजिनल गीतहरूले एकदम डिसाइड गर्छ मेरो होइन।
सो 2025 चाहिँ तपाईँको लाइफको one of the biggest year हुन जाँदैछ भन्न मिल्छ?
जस अब अहिलेसम्म किन म्युजिक वाइज चाहिँ एकदम मेरो 2025 चाहिँ ठुलै हुन्छ, किनकि मैले आफ्नो गीत गर्दैछु नि त, त्यो एउटा छुट्टै हुँदो रहेछ क्या।
त्यो रिस्क, त्यो लगानी, मेहनत अहिलेसम्मको जे जे थियो त्यो चाहिँ सबै त्यसैमा खनिँदैछ एक तरिकाले।
हो हो, अनि फेरि कस्तो मजा पनि आउँदो रहेछ क्या। कस्तो हुन्छ भने अब यो मैले अब अरूको गीत गाइरहेको हुन्छु,
उनीहरूको स्टाइलमा गाउनुपर्ने अलिकति हुनसक्छ होइन।
त्यो पनि भयो। अनि प्लस अलरेडी त्यो एउटा प्रिपेयर्ड भएको गीत हो। जस्तो कसैले खाना बनाएर दियो, मैले गममा खाइदिएँ कि कभरसँग त्यस्तो हो क्या।
अनि मैले मिठो छ भने जस्तो हो नि त।
अनि मैले गाइदिन्छु अनि कसैलाई मनपर्छ। जस्तो अस्ति मैले त्यो साइग्रेसवाला मिटअपमा निहितासँग गाएको थिएँ जोन चामलिङको, त्यो गीत भाइरल भइदियो होइन।
हो,
अब तर त्यो गीत भाइरल भयो भने पनि त्यो मेरो गीत त होइन नि त त्यो।
अरू गीत आफ्नो आफूले गाउँदाखेरि अझ भाइरल भइदियो होइन, तर त्यसमा आफ्नै गीत गाउन पाए त अझ रमाइलो हुन्छ नि त।
हो, अनि त्यही भएर अहिले चाहिँ मैले मेरो आफ्नो गीतहरू गरेर छु। अब इफ मेरो आफ्नो गीतहरू एउटा पनि कुनै क्लिक भइदियो भने त मेरो म्युजिक जर्नी अझै राम्रो हुन्छ कि अब।
हो,
र मैले नेपालिज म्युजिकलाई मैले अझै अब जस्तो म अस्ट्रेलियामा अहिले के भएको छ भने म एउटा कुरा जोडिहाल्छु।
हजुर।
अहिले जस्तो हाम्रोसँग काउन्सिलहरू पनि आउनु खोजिरहेको छ कि काउन्सिल जाम सर्कलहरूसँग लिएर।
ए हो र,
मेरो भोलि मिटिङ छ बरुडमा, बरुड काउन्सिलसँग हो।
बर्ड काउन्सिलसँग? ल कङ्ग्रेचुलेसन, यो त बबाल कुरा हो त। ल भोलिको मिटिङ एकदमै राम्रो जाओस् है।
Thank you. खासमा आजै मिटिङ गर्थेँ तर म आज पोडकास्ट पनि थियो नि, फेरि म किन भागिराख्नु भने जस्तो भयो कि।
यहाँ भनेपछि हामीले गर्दा मिटिङ बिग्रियो जस्तो भयो नि त यो त।
होइन, के हुँदैन त, सार्न मिलिहाल्छ।
ओके, धन्यवाद, धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो समय निकालेर आउनुभयो। सो काउन्सिल्सहरूसँग पनि कुरा हुँदैछ।
उहाँले नै अप्रोच गर्नुभएको र मेरो भोलि मिटिङ छ। मेबी उनीहरूको स्टेट गभर्मेन्टहरूबाट फन्ड पनि दिने कुरा गरिरहेको थियो।
Which is good.
So त्यस्तो भयो भने त झन् बवाल हुन्छ नेपालिज म्युजिक। र मैले लागिरहेछ like I think Nepalese music हामी यहाँ पनि राम्रो गर्न सक्छौँ क्या।
हो नि,
जस्तो सबैचोटि चाहिँ नेपालबाटै आर्टिस्ट बनाउनुपर्छ पनि छैन क्या।
छैन छैन।
यहाँको लोकल म एउटा यो अब हाम्रो अन्तिम अन्तिम रहेछ, त्यही पनि मैले भनिदिन्छु। यहाँ कस्तो छ भने मेन्टालिटी यहाँको आर्टिस्टलाई पनि प्रमोट गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब चाहिँ यहाँ पनि एकदमै राम्रो राम्रो आर्टिस्ट छ क्या, तर तिनीहरूलाई प्लेटफर्मै दिँदैन क्या।
र उनीहरू यो दुईतर्फबाटै त्यस्तै भयो क्या।
कोही चाहिँ निक्लिन पनि खोज्दैन, तर निक्लिरहेको मान्छेलाई चाहिँ दिँदैन क्या चान्स।
हो हो
उनीहरू चाहिँ के हुन्छ भने बढी चाहिँ अब होइन कस्तो वेमा चाहिँ दिँदैन। जस्तो मान कसैलाई गीतै गाउन पनि दियो भने उसलाई अलिअलि पैसा दियो भने पनि उसलाई मोटिभेसन हुन्छ नि त।
हो, केही हदसम्म त्यही फिल्डमा अड्केरै बस्छ नि एटलिस्ट।
जस्तो म हो, जस्तो मलाई कसैले ल मालुम ल ठुलो इभेन्ट हुँदैछ, तिमी एज अ ओपनिङ आर्टिस्ट गरिदेऊ नि त राज भन्यो भने अब म त के हुन्छ भने म त एउटा त्यो दिन त मैले काम छोडेको हुन्छु होइन। मेरो ब्यान्ड मेम्बर 3जनाले त पनि काम छोडेर गएको हुन्छ त्यो दिन सो गर्न।
हो
4जनाले 200को दरले पनि पायो भने त उसले 800, हाम्रो त 800 त्यहीँ गयो अपर्च्युनिटी कस्ट होइन, त्यहाँ गयो।
हो हो।
त्यसपछि हामीले के हुन्छ भने अब म चाहिँ कस्तो छ भने म कुनै पनि प्रोग्राम गरेँ भने प्रमोसन्स म आफै फ्रीमा गरिदिन्छु अथवा त्यो कम त्यसलाई चाहिँ अलिक राम्रो गरिदिन्छु क्या होइन। जस्तो अस्ति म नेपाल फेस्टिभलमा गइनँ, सो हेर्न गइनँ, तर म नेपाल फेस्टिभललाई प्रमोट गरेँ क्या मैले।
आफ्नै तरिकाले प्रमोट गर्छु त्यसलाई। आफू पुग्न नसके नि एटलिस्ट अरू मान्छे जाउन् आउन् थाहा पाउन् भन्ने हुन्छ नि त।
जाम सर्कलबाट पनि भिडियो बनाएर हामीले एउटा नेपाली म्यासअप गऱ्यौँ होइन। तपाईँहरू पुरै नेपाली ड्रेस लगाएर हामीले अपरा हाउसमा सुट गरेको भिडियो।
हो हो
त्यसपछि मैले आफ्नो प्रोफाइलबाट पनि भोलि यस्तो इभेन्ट हुन गइरहेको छ, तपाईँहरू जानु हेर्न भनेर होइन। मैले देखिरहेको थिएँ कति धेरै सेयरहरू गरेको रहेछ मान्छेहरूले।
हो
अब त्यो म हरेक इभेन्टलाई सपोर्ट गर्छु क्या, तर त्यो इभेन्टको मान्छेहरूले त फेरि नेपाल फेस्टिभल भन्न खोजे होइन, कुनै पनि एक्सपोजेट जस्तो यहाँ कन्सर्टहरू हुन्छ नि त, आर्टिस्टलाई मोटिभेट गर्नलाई भनेको केही नभए उसलाई ओपनिङ आर्टिस्ट बोलाए पनि उसलाई पैसा दिइदियो भने उसले गरेको एउटा कामलाई एप्रिसिएट गरे जस्तो हुन्छ क्या।
हो हो।
यहाँ कस्तो छ भने तिमीहरूलाई म ठाउँ दिएको अरे कि,
अपर्च्युनिटी दियो पैसा के पैसा भन्ने जस्तो कुरा भयो नि त।
तर त्यस्तो त होइन नि त, त्यो which is not good के।
हो,
अब त्यसरी भयो भने त त्यो यहाँको आर्टिस्ट त्यो कति राम्रो आर्टिस्ट हो के, के त भविष्यको जोन चामलिङ हुनसक्छ के।
हुनसक्छ नि, अपर्च्युनिटीको कुरा त हो नि होइन।
किनकि नोबडी नोज क्या। जस्तो जोन चामलिङकै मैले अस्ति हिस्ट्री त्यो अब लाइक हेर्दाखेरि मैले उहाँलाई भर्खरै चिनेको क्या अस्ति, मेरो एउटा ब्यान्ड मेम्बरले इन्ट्रोड्युस गरायो क्या, हेर त यो गीतहरू कस्तो राम्रो राम्रो छ भनेर म भनेको थिएँ कि अरे यो मान्छे यो हो र भन्ने मैले सुने भने कि। अनि अरू पनि त्यसपछि हामीसँग अहिले जस्तो ज्याम सर्कलमा कति धेरै आर्टिस्ट छ, यस्तो राम्रो गाउँछ कि।
तर अपर्च्युनिटीको अलिक कमी छ।
तर अब उनीहरूले कुनै ठाउँमा पायो भने पनि उनीहरूले एटलिस्ट इभेन्ट कम्पनीहरूले अलिअलि भयो भने पैसा दियो भने एकदमै एप्रिसिएसन हुन्छ क्या, उनीहरूको ग्रोथ हुन्छ क्या।
हो नि
र के थाहा पछि उनीहरू पनि एकदम ठुलो आर्टिस्ट बन्न सक्छ क्या।
हो नि। अनि नजिकको तीर्थ हेला भयो अलिकति।
यहाँ चाहिँ त्यो एप्रिसिएसन छैन क्या। अब त्यो भनौँ, तर म चाहिँ एकदम अहिले लागि परेको छु क्या। म चाहिँ नेपाली म्युजिक एकदम प्रमोट गर्छु अस्ट्रेलियामा होइन। म किनकि जाम सर्कलको ब्रान्चेसहरू पनि कुरा भइरहेको छ क्या, लाइक मेलबर्नबाट यति धेरै मेसेज आइरहेको छ, खोलौँ छिटो छिटो गरौँ।
ए अँ।
म फेरि नेपाल जाने भइरहेको छु, म अलिक कन्फ्युज भइरहेको छु, उताबाट आएर मेलबर्न मिटअप गरौँ भनेर क्या, नत्र मेलबर्न मिटअप कुरा भइरहेछ, ब्रिस्बेन, यो सबै ठाउँमा जाने क्या।
एडिलेड हो नि, पर्थ हो नि।
किनकि त्यहाँको त्यहाँको म्युजिसियनहरू पनि, किनकि मेरो के प्लान छ भने आउने 2 वर्षमा जाम सर्कलको दुईवटा आर्टिस्ट मात्रै पनि सेलिब्रिटी भयो भने अथवा लाइक राम्रो वेमा गयो भने जाम सर्कलको मोटिभ पुरा हुन्छ क्या।
हो हो
अनि अहिले चाहिँ अब मैले चाहिँ त्यही यसलाई अलिकति म्यानेज पनि गर्न खोजिरहेको छु जाम सर्कलले चाहिँ। हामी जस्तो हामीसँग कोही कोलाबोरेसन गऱ्यो भने हामी अलिकति पनि थोरै चार्ज चाहिँ लिन्छौँ क्या, त्यति फ्रीमा चाहिँ गर्दैनौँ क्या।
हो हो
अनि त्यो जस्तो अहिले हामीसँग जतिवटा इभेन्ट गऱ्यौँ नि, हामीले सबैले चार्ज दियो क्या, पैसा दियो।
हो।
त्यो इक्विपमेन्ट्समा युज गर्न सकियो, भेन्युजमा युज गर्न सकियो, प्र्याक्टिसको लागि युज गर्न सकियो, ब्याक टु जाम सर्कलै जान्छ त्यो पैसा, होइन?
हो। अस्ति हामीले सामानहरू किन्यौँ, जस्तो क्यासनहरू हामीसँग थिएन प्र्याक्टिस गर्न, अब एटलिस्ट त्यो भयो। अनि त्यस्तै त्यस्तै अब यो इभेन्ट अब सबैले सबै नराम्रो छैन क्या फेरि, कोही कोही भनौँ न 30-40% मान्छेहरू चाहिँ अलिकति म्यानिपुलेट गरिदिने कि यो यहाँको आर्टिस्टहरूलाई, तिमीहरूलाई म यो गरिदिन्छु त्यो गरिदिन्छु, तर त्यो
तिमीलाई त चान्स दिया हो भनेर मात्र त्यस्तो मोटिभ देखाइदिने, अगाडि बढ्न चाहिँ नदिने, तर आफ्नो आफ्नो फाइदालाई चाहिँ युज गर्ने।
हो त्यो किनकि यस्तो हुन्छ क्या, जस्तो काहीँ च्यारिटी गरिरहेको छ भने त त्यहाँ त फ्रीमा गाउनुपर्छ क्या, फ्रीमा गर्दै केही हुँदैन क्या।
त्यो त हो।
तर काहीँ टिकट बेचिरहेको छ क्या, जस्तो मैले काहीँ एउटा सो गरेँ भने मैले त उसको के हुन्छ भने उसको इभेन्टको पुरै प्रमोट गरिदिन्छु, चारवटा पाँचवटा भिडियो हालिदिन्छु, मेरो पनि फलोवर्स आफ्नो, मैले टिकट बेचिदिएको हुन्छु उसको, म त्यहाँ गएर मैले उसको त काम पनि गरिदिन्छु नि त, उसको त कामै, उसले त मलाई काम पनि गराएको हो नि त त्यहाँ काम गराएको, अनि मलाई चाहिँ तँलाई मैले चाहिँ म पैसा दिँदिनँ भन्यो भने कस्तो नराम्रो हुन्छ नि त।
उनीहरूले त पैसा कमाइरहेछ नि त। हो। हो। अनि त्यो त waste of time and energy भयो नि त।
त्यो अनि फेरि त्यो चाहिँ डिमोटिभेसन भयो क्या। अब त्यो अब म पो एक सेल्फ मोटिभेटेड टाइपको छु होइन, म त गर्छु यार, तर सबै त हुँदैन होइन, उसले छोडिदिन सक्छ म्युजिक।
सबै हुँदैन नि। हो। हो। बरु कामै गएको भयो भने चाहिँ त्यो दिन भन्ने जस्तो हुन्छ नि त।
त्यही भएर चाहिँ अब यो अलिकति राम्रो भयो भने यहाँको आर्टिस्टहरू पनि नेप्लिज म्युजिक पनि एकदम बवाल हुनेवाला छ कि। अब चाहिँ यो ज्याम सर्कलले चाहिँ एउटा मान्छेले छेडिसक्यो सबैको मनमा, यहाँ पनि गर्न सक्ने रहेछ भनेर चाहिँ भइसकेको छ।
हो। हो।
किनकि अहिले हाम्रै ज्याम सर्कलकै आर्टिस्टहरूले गिग गरिरहेको छ नि त, डिफ्रेन्ट डिफ्रेन्ट भेन्यूमा म जस्तै अरूहरूले पनि गिग गरिरहेको छ कि।
हो नि। ए अँ।
सो उनीहरू पनि एक्सपोज भइरहेछ नि त अहिले, उनीहरूले सोहरू पाइरहेछ।
सो इभेन्चुली उनीहरू चाहिँ आफ्नै गीत बनाएर लेखेर चाहिँ अनि
पछि उनीहरूले आफ्नो आफ्नो अब जर्नी त अब आफै पनि उनीहरूले डिसाइड गर्नु पऱ्यो, तर एटलिस्ट उनीहरूले चिन्न थाल्यो क्या मान्छेले।
हो।
अहिले म कहीँ गयो भने ए ज्याम सर्कलको यो आर्टिस्ट पनि राम्रो छ है भन्छ मलाई क्या, भने चाहिँ which is
कति कति खुसी लाग्छ होला है त्यो सुन्दाखेरि चाहिँ आफूले बनाएको कुरा।
खुसी लाग्छ क्या, लाइक अब त्यो आर्टिस्ट हो साँच्ची राम्रो गाउने थियो, तर ऊ पहिला थिएन भने अहिले चिनिरहेको छु उसलाई मान्छेले।
हो, त्यो अपर्च्युनिटीको मात्र डिफ्रेन्स हो जस्तो लाग्छ मलाई। अब केही कुराहरू तिखार्नु पर्ने त तिखारी पनि होला नि होइन, तर अपर्च्युनिटीको कुरा हो। त्यति भन्दै हामी आजलाई पोडकास्ट यहीँ सकाउँछौँ। अन्तिममा हाम्रो स्पोन्सर्सहरूलाई म thank you भन्न चाहन्छु। फोए कन्सल्टिङ सर्भिस, तपाईँलाई भिजा रिलेटेड केही समस्या छ भने प्लिज फोए कन्सल्टिङ सर्भिसमा आउनुहोला। अवन किराना पसल तपाईँलाई नेपाली ग्रोसरिज सुपथ मूल्यमा उपलब्ध छ। त्यस पछाडि यात्री फुड ट्रक अवन पार्क, तपाईँलाई नेपाली खाना स्ट्रिट फुडहरू खान मन छ भने यात्री फुड ट्रक जानुहोस्। Promo code the Nepali podcast use गरे बापत तपाईँले 10% अफ पाउनुहुनेछ। त्यति भन्दै आजको पोडकास्ट हामी यहीँ सकाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद।